एक्चुली मलाई सोध्नु मन थियो यार, यो तेज भनेको, करण भनेको।
अब मैले अब कुनै गाडी 15 लाखमा किनेँ भने त्यो आफ्टर अ इयर पनि 14-15 लाखमा बेच्न सकिन्छ क्या, इफ मैले मेन्टेन गरेर राखेको छु भए सेकेन्ड ह्यान्डमा।
हो।
तर फर्स्ट ह्यान्डको चाहिँ 30% नै घटिहाल्छ। मैले सोरुमबाट निकालेँ, 30% त घट्यो यतिकै।
एक्चुली घडीको जस्तो घडीको कुरा गर्नु भने नि जुन चाहिँ घडीले पनि टाइम 8 बजे नै देखाउँछ नि, तर पनि मान्छेले लाइक स्विस घडी लाऊँ भनेर सपना देख्छ नि।
हो।
घडी त टाइम त एउटै हो नि, तर मान्छे चाहिँ त्यो फङ्सनल भ्याल्यु भन्दा पनि बढी त्यो ब्रान्ड भ्याल्युको लागि फर्स्ट ह्यान्ड गाडी किन्नु खोज्छ जस्तो लाग्छ मलाई। फाइनल कि डेस्टिनेसन भन्ने मुभी हेरेछ, त्यो हेरेपछि झन् यस्तो डर लाग्ने यार, त्यो फलाम सलाम बोकेको ट्रिपर्सहरू त्यसको पछाडि नजाने कि ढिलो जाने कि त्यो ओभरटेक गर्नु खोज्छ है।
रिस्क टेकिङ भन्दा पनि जस्तो मान्छेहरूले कस्तो, नेपालीको एभरेज इन्कम 25,000 रुपियाँ होला, महिनाको 25,000 रुपियाँ हो है। 25,000 कमाउने मान्छे सेयर मार्केटमा छिर्ने कि नछिर्ने?
मेरो एउटा साथी मिलियनर भएको भने त्यो तेजोस भन्ने किनेर के कसरी भन्न, तेजोस उसले 1-2 वर्ष अगाडि किनेर छ, F1को टिमलाई तेजोसले स्पोन्सर गर्छ त्यसपछि त।
गरिदियो हो।
Welcome back everyone, फर्केरको अर्को एपिसोडमा। अनि we have today Anup जैनको कजन अक्षय जैन। अनि हामी चाहिँ आज कुरा गर्न लाग्छौँ सेकेन्ड ह्यान्ड गाडीहरूको बारेमा र सेयर मार्केटको बारेमा, किनकि लाइक मेबी इन्ट्रोडक्सन तिमी आफै दिन्छौ कि म
ल, सो मेरो नाम चाहिँ अक्षय हो, एज you all know. म चाहिँ अनुप जैनको टाढाको कजन हो एकदम।
एकदमै टाढा।
ऊ मुम्बई, म काठमाडौँ,
त्यति मात्र फरक हो।
अस्ति कन्सर्ट पनि रमाइलो नै भयो उसको। अनि अब टकिङ अबाउट मी, म चाहिँ लाइक हाम्रो चाहिँ फ्यामिली बिजनेस नै हो अटोमोबाइलको। So we are Nepal's first recondition house, Tej and Karan Enterprise. सुन्नुभएको छ होला।
नाम त सुनाइ होगा भन्थ्यो नि।
लाइक हाम्रो ड्याडको जेनेरेसनमा त धेरैजनाले सुनेको थियो, किनकि पहिला रेडियोहरू पनि आउँथ्यो क्या एडहरूमा।
ए हो।
अनि त्यो रेडियो एड।
अनि आजकल युट्युब सिट्युबमा आउँछ कि आउँदैन? ए अँ, टिकटक त ब्रो एड गर्नु पनि पर्दैन कि, त्यो आफैले टिकटक बनायो होइन,
टिकटक फेमस छ नि त।
त्यही।
सबले त्यस्तो गर्छ।
जस्तो अब मेरो पापाले चाहिँ डान्स गरेर पनि राखिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि गाडी बिक्छ।
एक्चुली अङ्कलको एउटा भिडियो भाइरल भइरहेको थियो, त्यो कसरी के छ भने त्यो
एकदम त्यो रङ्गशाला।
रङ्गशालामा त्यो बल किक गरेको भिडियो छ नि अहिले त्यो चलिरहेको, त्यो अङ्कल हो कि खास।
त्यो लामो लामो घाँस नकाटे घाँसमा होइन, अङ्कलले बनाउनु।
त्यो एलिफेन्ट ग्रास के, एलिफेन्ट ग्रास।
अनि अहिले चाहिँ घाँस नै घटिसक्यो।
त्यो पब्लिक सेमिङ हो त्यो। कस्तो मेरो आशिका तामाङ जतिले त्यो पब्लिकमा त्यो युरिनेसन रोकेको कसैले पनि छैन।
छैन।
त्यो जति मूर्ति हाले पनि ब्रो मान्छेले मुत्दिन्छ कि।
मुक्त।
म त्यो सेमै गर्नुपर्छ कि ब्रो।
सोसियल मिडियाको एकदम पावरफुल टुल नै भइसक्यो अहिले।
हाम्रो प्राइम मिनिस्टर
क्रेजी है ब्रो, तर बालेनको चाहिँ क्रेजी दामी छ कि। म अस्ति इन्डिया जाँदा पनि मान्छेले ओ यो prime minister is a rapper right, एकदम कुल लाग्यो कि।
कुल लाग्छ कि।
हामीलाई पनि कुल त लाग्छ।
अनि I think he's also the youngest PM नै हो।
यङ
यो नेपालको हिस्ट्री हो क्या अरे?
नेपालको हिस्ट्रीमा त हो, तर
अहिले वर्ल्डमा पनि टप 10 यङ्गेस्ट लिडर्स हो।
प्रेजेन्ट टाइममा।
खै एकजना आइभरी कोस्ट हो कि कहाँको एउटा मात्रै।
नर्वे हो क्या आइभरी कोस्ट हो, म बिर्सेँ।
जस कहाँ एक दुईजना चाहिँ छ होला।
ल ठिक छ। अनि
त्यही। अनि के भन्छ, म चाहिँ अब लाइक पर्सनली चाहिँ मैले स्कुलिङ चाहिँ अब इन्डियाबाट नै पढेको छु, 4 year in Dehradun.
So त्यो एङ्गलबाट चाहिँ ऊ फर्केर बस्छ होइन। कोही कोही मान्छेहरूले लास्ट टाइम कमेन्टमा भन्दा थियो कि इन्डियाबाट फर्केको नि फर्केको मान्छे भन्दा होइन, फर्केकै हो होइन, पढेर आएको पनि फर्केकै हो, लाइक जहाँबाट पढेर आएको पनि फर्केकै फर्किनु पऱ्यो होस् होइन, आफ्नो त्यहाँ आउनु पऱ्यो होइन।
जे गरेर पनि फर्किनु।
सो ब्रो मलाई चाहिँ एउटा क्वेसन सोध्नु मन थियो कि होइन, लाइक यो सुरु कसरी भयो? किन भन्दाखेरि नेपालमा एकदमै एउटा स्टिगमा छ नि सेकेन्ड ह्यान्ड गाडी भनेपछि, अहिले पनि, पहिला त झन् बढी थियो होइन, सेकेन्ड ह्यान्ड गाडी किन्ने हुन्न जस्तो टाइपको छ नि होइन। सो कहाँबाट यो मार्केट ग्याप देख्यौ तिमीहरूले होइन, किन चाहिँ सेकेन्ड ह्यान्ड गाडी बेच्नेमा सोच्यौ तिमीहरूले?
सो खासमा चाहिँ अब के भएको थियो, like my dad is original from Birgunj. अनि उहाँ हाम्रो ग्रान्ड फादरको चाहिँ एउटा लज थियो, पछि लज वाज बन्द गरिदिनु भयो। त्यसपछि like my uncle work there itself, like उहाँले वहीँ बिजनेस सुरु गर्नुभयो। अनि मेरो ड्याड चाहिँ यहाँ आउनुभयो यहाँ काठमाडौँमा। अनि लिभ there त्यो टेकु एरियामै जहाँ हाम्रो घर छ, त्यही नै अराउन्ड 35, अनि मभन्दा पहिला 35-40 इयर्स पहिला नै उहाँ आउनुभयो। अनि सुरुमा उहाँले चाहिँ त्यो अटोहरू चल्छ नि हाम्रो रिक्साहरू, उहाँको पार्ट्सहरू चाहिँ बेच्नुहुन्थ्यो।
रिक्सा।
लाइक दिल्लीबाट मगाएर, अनि दिल्लीबाट मगाएर बेच्ने। अनि त्यसपछि चाहिँ अब उहाँ चाहिँ ग्याप कसरी देख्नुभयो उहाँले चाहिँ, किन ब्रान्ड न्यू चाहिँ नेपालमा अति नै महँगो छ, पहिलादेखि नै महँगो नै थियो, ट्याक्स नै यति धेरै छ।
I think second most expensive first hand car market हो नेपालमा।
लाइक एकदम त्यो ट्याक्स पनि एकदम नै त्यो भएर अनि त्यसपछि यसो हेऱ्यो कि सेकेन्ड ह्यान्ड मान्छेले गाडी किन्छ, किनकि कति मान्छेले फर्स्ट टाइम हुन्छ, गाडी सिकिरहेको हुन्छ। अरू त्यो पनि हुन्छ नि, अब बजेटिङको हिसाबले पनि। अब मैले अब कुनै गाडी 15 लाखमा किन्यो भने त्यो आफ्टर अ इयर पनि 14-15 लाखमा बेच्न सकिन्छ क्या, इफ मैले मेन्टेन गरेर राखेको छु भए सेकेन्ड ह्यान्डमा।
हो।
तर फर्स्ट ह्यान्डको चाहिँ 30% नै घटिहाल्छ। मैले सोरुमबाट निकालेँ, 30% त घट्यो यतिकै।
एक्चुली त्यो फनी थिङ हो कि, किनकि धेरै जस्तो लाइक ऊ भन्छन् फाइनेन्सियल एक्सपर्ट छ नि, जस्तो रिच ड्याड पुअर ड्याडहरूले पनि रेकमेन्ड गर्छ नि, फर्स्ट गाडी, specially first starting out career wise, first hand गाडी चाहिँ किन्नु हुँदैन,
गर्छ गर्छ।
किन्नु हुँदैन।
किनकि as soon as you buy it, 20% down भइहाल्यो, 20 to 30% down होइन।
30%।
हो।
त्यो त really bad as a financial invest होइन। तर किन चाहिँ मान्छे त्यसो भए यस्तो लाइक त्यो हुन्छ नि, यहाँ पनि, यहाँ मात्रै होइन कि जहाँ पनि वर्ल्डमा मान्छेको चाहिँ फर्स्ट ह्यान्ड कार चाहिँ फङ्सनल भ्याल्यु भन्दा पनि स्टेटस भ्याल्युलाई बढी भइसक्यो कि।
भइसक्यो।
लाइक हुन्छ नि, त्यो घडीको जस्तो घडीको कुरा गर्नु भने नि, जुन चाहिँ घडीले पनि टाइम 8 बजे नै देखाउँछ
हो।
हो।
नि, तर पनि मान्छेले लाइक स्विस घडी लाउँ भनेर सपना देख्छ नि। घडी त टाइम त एउटै हो नि, तर मान्छे चाहिँ त्यो फङ्सनल भ्याल्यु भन्दा पनि बढी त्यो ब्रान्ड भ्याल्युको लागि फर्स्ट ह्यान्ड गाडी किन्नु खोज्छ जस्तो लाग्छ मलाई।
त्यही मोर त्यो।
त्यही हो।
अन्त आजकल त इएमआईहरूले गर्दा पनि मान्छेले झन् फर्स्ट ह्यान्ड नै किन्न थालेछ कति धेरै गाडीहरू।
तर इएमआई लाइक कस्तो लाग्छ यार? इएमआई लाइक अहिले कस्तो छ प्रोसेस इएमआई लिन नेपालमा? सेकेन्ड ह्यान्ड गाडीमा इएमआई हुन्छ कि हुँदैन?
हाम्रो सेकेन्ड ह्यान्डमा पनि लाइक फाइनेन्स कम्पनीहरूले, ब्याङ्कहरूले गरेर आउँछ, तर इन्ट्रेस्ट रेट चाहिँ हल्का धेरै हुन्छ।
ए ओके।
अनि अब कतिजनाले चाहिँ अब स्यालेरी सर्टिफिकेटहरू कि एकदम स्ट्रङ हुनुपर्छ कि अब काठमाडौँमा प्रपर्टी हुनुपर्छ भ्यालीमा, किनकि भ्यालीमा प्रपर्टीहरू भयो भने अरू स्यालेरी सर्टिफिकेट एकदम नै राम्रो भयो भने त्यो अनुसार उनीहरूले डिटरमाइन गरिदिन्छ।
तर त्यो छ नि, जुन 50% चाहिँ आफैले तिर्नुपर्छ नि, 50% मात्र फाइनेन्सिङ हुन्छ नि, त्यो पनि त्यस्तै हो? लाइक सेकेन्ड ह्यान्ड गाडीमा पनि सेम रुल्स हो कि डिफ्रेन्ट?
सेकेन्ड गाडीमा सेम रुल हो, तर गाडी चाहिँ like less than 7 year old हुनु पऱ्यो। अहिले अराउन्ड 2026 छ भए 2019भन्दा पुरानो चाहिँ उनीहरूले फाइनेन्स हतपत गर्दैन, रेयर केसमा गरिदिन्छ, तर 2019 पछिको मात्रै गर्छ।
ए ओके। ए
अनि उनीहरूको चाहिँ फेरि के हुन्छ, अब 2023को गाडी छ भए अब अराउन्ड अहिले 2026मा 3 इयर भयो भने उनीहरूले चाहिँ खालि 4 इयरको मात्रै गर्छ।
तर राम्रो राम्रो गाडी छ भने त पुरानो पनि गर्छ होला।
अब एकदम नै राम्रो गाडी भयो भने अनि चाँडै पे अब गर्न सकिन्छ भने।
पे आउट गर्न सकिन्छ होइन। एक्चुली मलाई सोध्नु मन थियो यार, यो तेज भनेको हो, करण भनेको?
सो मेरो पापाको नाम नै तेज करण जैन हो।
ए।
ए, म त दुईजना अङ्कल दुईजना। ल।
अनि लाइक त्यो अब भनौँ न, पापा पनि लाइक मार्केटिङको लागि एकदम मार्केटिङ खतरै भएको चल्नुहुन्छ, चल्छ दिमाग पहिलादेखि नै। अनि अब आफ्नो नाममै राखिदियो कि तेज एन्ड करण, अनि त्यसरी आफ्नो नाम पनि चल्यो।
फेरि एन्ड हालेछ नि।
एन्ड चाहिँ किन त? त्यही त, तेज करण भनेर भइहाल्यो, तेज एन्ड चाहिँ कसरी भयो?
एन्ड त अलिक फ्यान्सी देखोस् भनेर।
म त अङ्कलको बिजनेसबाट होला सोचिरहेको थिएँ कि म सोचिरहेको।
म पनि त्यही होइन, त्यही भएर तेजको हो, करणको हो यार।
जस्तो अब तेज करण इन्टरप्राइज भन्दा तेज एन्ड करण इन्टरप्राइज अलि।
सही होइन, दिमाग चाहिँ लगाएकै हो क्या त्यति बेला होइन।
ए, कडा हो, सही सही हो, दामी गऱ्यो यार ब्रो।
मैले चाहिँ के रहेछ यो तेज एन्ड करण भनेको भनेर ठ्याक्क अब चाहिँ मलाई याद भयो क्या, अब चाहिँ मैले बुझेँ।
अनि हाम्रो चाहिँ पहिलादेखि नै टेकुमै हो।
टेकु त ब्रो नेपालको एक किसिमको कार सोरुमको हबै हो है टेकु र त्यो उता थापाथली।
थापाथली।
त्यो
हाम्रो चाहिँ एक टाइम थापाथलीमा पनि एउटा सोरुम खोलेको थियो, कार एक्सचेन्ज सेन्टर भनेर। अनि ठुलो नै छ, I think अहिले टाटा कि होन्डाको त्यहाँ सोरुम छ।
ए ओके ओके।
हामीले पनि त्यहाँ लिजमा लिएर सोरुम खोलेको थियो, तर फेरि अब त्यही हो, त्यो एरियामा चाहिँ अब ब्रान्ड न्यू मात्रै छ।
ब्रान्ड मात्रै चल्छ क्या, ब्रान्ड न्यू मात्रै चल्छ त्यहाँ चाहिँ हो।
टेकु तर पार्ट्सको लागि चाहिँ टेकु हो यार, अझै पनि पार्ट्स, हेलमेट सबै कुराको
पार्ट्स।
अँ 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 अँ।
लागि टेकु नै हो यार।
अनि बाइकको त पुरै पार्ट्सको गढ नै हो त्यो।
गयो नि।
मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि बाहिरतिर जुन यो सेक्टर सेक्टर छुटिन्छ नि, त्यो चाहिँ एकदमै गभर्मेन्ट पोलिसीले गर्दा हुन्छ कि। जस्तो लन्डनको छ नि, सिटी अफ लन्डन भन्ने ठाउँमा चाहिँ फाइनेन्सियल रुल्सहरू बेटर छ, त्यही भएर त्यहाँ सबै हेडक्वार्टर हुन्छ नि। हाम्रो चाहिँ त्यस्तो केही रिजन होइन कि हावामा यतिकै दुई तिनजनाले टेकुमा खोल्यो, सबले टेकुमा खोल्यो।
छैन छैन। जस्तो न्यु रोडमा एक लाइनमा गुदपाक भण्डार र त्यो ऊ छ, अर्कोमा सुन पसल छ होइन, पाग बजार र पुतली सडकमा कन्सल्टेन्सी छ।
है। तर त्यो केही कसैले केही प्लानिङै गरे होइन कि, यतिकै कसरी कसरी भयो कि त्यो एकदम इन्ट्रेस्टिङ लाग्दैन लाइक।
ऱ्यान्डमली भएको थियो। दरबारमार्गमा लन्चै लन्च छ होइन, बार र लन्च छ।
ठमेलमा क्लबै क्लब छ, तर बरु ठमेललाई चाहिँ एक किसिमको रुल्सले गर्दा भए भन्छ कि, किनकि त्यो 24 our Zone भन्दा अहिले त सो त्यहीँ जसले पनि त्यहीँ खोल्नु खोज्ने भयो नि होइन।
ठमेल पनि हो।
तर यो टेकु सेकु चाहिँ एकदमै अर्ग्यानिकली नै कुनै ठाउँ उस्तो भयो कि एकदम लाइक अहिले सोच्दाखेरि वियर्ड लाग्छ होइन।
पछि आओ।
मेरो बा उता पढ्नु भयो कि दरबार हाई स्कुल के, मेरो ग्रान्ड ड्याड होइन। अनि उहाँले भन्नुहुन्थ्यो कि त्यो थापाथली जाने बाटोमा त ब्रो काउली खेती नै खेती थियो अरे कि ब्रो।
हो।
त्यहाँ एउटा काउली भेट्न गाह्रो भइसक्यो ब्रो, काउली खेत थियो अरे कि ब्रो त्यहाँ।
त्यत्रो त्यत्रो ठाउँ थियो होइन काठमाडौँमा, लाजिमपाट थियो, दरबारमार्ग थियो, तर किन टेकुमा गएर खोले? के थियो टेकु?
अब सुरुमा चाहिँ उहाँले अटो पार्ट्सहरू बेच्नुभयो, त्यो अटोको पार्ट्सहरू। अनि त्यसपछि चाहिँ फेरि अब त्यही नै बालुवाटार त पहिलादेखि नै अब एकदम नै प्रिमियम एरियामै पऱ्यो। अनि यहाँ चाहिँ अब रेन्टहरू पनि सस्तो थियो। अनि पहिला त अब रेन्टमै लिनुभयो, त्यसपछि उहाँले फेरि जग्गा पनि त्यही किन्नुभयो। अनि उहाँले पनि ग्रोथ देख्नुभयो होला नि कि अब लाइक लाजिमपाट बालुवाटारहरू त जति भयो भने एकदम नै त्यो पोस्ट ठाउँ भयो, प्रिमियम ठाउँ भयो। अनि यतातिर बरु अहिले चाहिँ टेकु पनि
टेकु नि कम छैन।
अहिले त है, अहिले त जग्गाको भाउ त्यहाँ बढी होला यार त्यहाँभन्दा।
बाटो पनि 4 लेनको भयो अहिले होइन। अनि सबै गाडी के जुन भाडा गाडी पनि जान्छ होइन, टेकु नजाने भन्ने गाडी नै हुँदैन।
हाइवे नै भइसक्यो।
त्यही भएर टेकु फेरि हब पनि भयो नि त, न्यु रोडको पनि बिचमा पर्यो होइन, यताबाट आउँदा ललितपुरबाट पनि ठ्याक्क पर्छ। त्यही भएर मान्छे युजुअली टेकु गइ नै रहेको हुन्छ क्या।
टेकुबाट त बालुवाटार पनि यसरी त्यो बुढानीलकण्ठ पनि नजिक लाग्छ, भैँसीबारी पनि नजिक लाग्छ परेर।
बानेश्वरको पनि सेम आर्गुमेन्ट हो नि, बानेश्वर त झन् अहिले कोर्पोरेट हबै भइसक्यो नि।
हो नि।
तर अनेस्टली भन्दाखेरि लाइक यो आफ्नो बिजनेस भएर मात्र भन्नु पर्दैन होइन, तर अनेस्टली नै तिमी कोही मान्छे फर्स्ट टाइम बायर छ भने होइन, तिमी रेकमेन्ड फर्स्ट ह्यान्ड गाडी किन्न रेकमेन्ड गर्छौ कि सेकेन्ड ह्यान्ड कि कस्तो छ यार अनेस्टली भन्दाखेरि?
म चाहिँ अब अनेस्टली अब like not for promoting our business, तर इन जेनरल सेकेन्ड ह्यान्ड नै भन्छु, किनकि अब फर्स्ट ह्यान्डमा अब भनौँ फर्स्ट टाइम बायर पनि भयो भने अब रोड एक्सपिरियन्स पनि हुँदैन। अनि driving in Kathmandu is very tough. त्यहाँ अब बाइकको मान्छेले गाडीवालाले गाली गर्छ, गाडीको मान्छेले बाइकवालाले गाली गर्छ। अनि त्यो हल्का चलाउनु बित्तिकै त्यो डर हुन्छ क्या। फेरि माइक्रोहरू त फेरि नेक्स्ट लेभल नै हो अब, उनीहरू त आफ्नै डर, झन् राति त ट्रिपर हेरेर डर लाग्छ।
ट्रिपर त वाइल्ड डर लाग्छ यार।
टिप्पर हाइवेमा पनि टिप्परसँग डर लाग्छ नि होइन, त्यो उकालोमा त्यो नागढुङ्गाको उकालोमा पऱ्यो भने त आयो
झर्ला के मजा हुन्छ नि त्यो बिस्तारै ब्रेक हुँदै आउने कि डर लाग्ने यार ब्रो। अझ त्यो एउटा त्यो फाइनल के डेस्टिनेसन भन्ने मुभीहरू छ, त्यो हेरेपछि झन् यस्तो डर लाग्ने यार, त्यो फलाम सलाम बोकेको ट्रिपर छ भने त्यसको पछाडि नजाने कि ढिलो जाने कि त्यो ओभरटेक गर्नु खोज्छ है। तर लाइक के हो लाइक सो मलाई सेकेन्ड ह्यान्ड गाडी किन्नु मन आयो होइन, के हो लाइक स्विट टाइम रेन्ज? किनकि हामीले भर्खर डिस्कस गरेँ कि डिलरसिपबाट निक्लिने बित्तिकै 20% डाउन हुन्छ गाडीको होइन, यो चाहिँ मैले कहीँ पढेको होइन। सो कति इयर पछि चाहिँ लाइक एउटा आइडियल स्विट स्पट हुन्छ नि, लाइक if I मे मेटाफोरमा जस्तो वाइन भनेको ठ्याक्कै 5 इयर्सको वाइन मिठो हुन थाल्छ, त्यस्तो हुन्छ नि, केही छ यस्तो लाइक गाडीको लागि?
त्यस्तो इयर भन्दा पनि अब like how much year she has like drive त्यो गरेछ त्यो अनुसार भनौँ न।
किलोमिटर चाहिँ होइन
अब फर इक्जाम्पल अब उसले 15-20 हजार किलोमिटर पनि गुडाइसक्यो भने त that's a good experience. त्यसपछि you can slowly think of switching 15-20 हजार किलोमिटर, किनकि that's a good experience काठमाडौँमा। झन् हाइवे पनि चलाएपछि त मेन के हुन्छ, अब नयाँ डाइरेक्ट सुरुमा किन्यो भने स्क्र्याच लाग्यो भने डर हुन्छ क्या फेरि, प्लस अब स्क्र्याच लाग्ने डर, फेरि अब नयाँलाई भनौँ न त्यो उसको बेच्न पनि त्यो भ्याल्यु पनि कम हुने, अनि त्यो आफूले लस नै हुन्छ नि फाइनेन्सियली वाइज पनि।
सो मलाई गाडी किन्न मन छ अरे होइन, सो मैले चाहिँ 15,000 कुदेको गाडी भन्दा कमको रेन्जको लिएको राम्रो।
अब त्यो सेकेन्ड ह्यान्डमा पायो भने त बबाल नै हुन्छ।
खत्रै भयो नि 15,000 किलोमिटर भनेको त के हो र, केही पनि होइन नि।
केही पनि होइन ब्रो। नेपालमा तर त्यति गाडी गुड्दैन नि, अमेरिकामा भने 15,000 भनेको एकदमै छिटो हुने कुरा हो कि, यहाँ त हुँदैन
मलाई एकदमै इन्ट्रेस्ट भएको कुराहरूको इलेक्ट्रिक गाडी छ कि तिमीहरूकोमा अहिले पेट्रोल डिजल गाडी धेरै छ अहिले?
हाम्रोमा इभी पनि आएर छ अहिले, बिवाइडी पनि छ, एटो 3 छ, एटो 1 छ, एटो 2 पनि छ, एटो 1 एटो 2 चाहिँ।
तर मान्छेहरूको एउटा like I don't know if it's a myth family होइन, तर इन जेनरल मान्छेहरूले भन्छ कि इलेक्ट्रिक गाडीको चाहिँ सेकेन्ड ह्यान्डमा भाउ छैन, यो के ट्रु हो?
त्यो चाहिँ अब ब्याट्री लाइफ पनि हुन्छ गाडीको, अनि ब्याट्री लाइफ चाहिँ अराउन्ड अब 7-8 इयर्स हुन्छ, 8-9 इयर्स हुन्छ भनौँ न। अनि यो हामीले चाहिँ अब सेकेन्ड ह्यान्ड अब कोही बेच्न आयो भने हामी किन्ने मान्छेलाई चाहिँ भन्छौँ एकचोटि बरु सोरुमको सर्भिस सेन्टर पनि गएर ब्याट्री लाइफ चेक गराइहाल, अनि त्यो भनिदिन्छ नि उनीहरूले पनि।
त्यो आइफोनमा हुन्छ नि यो battery health is 80% of new, त्यसो देखाउँदैन गाडीमा? त्यस्तो हुन्छ
गाडीमा चाहिँ? त्यस्तो चाहिँ अब हेरी हेरी हुन्छ, तर अब के भन्छ त्यो हाम्रो ब्याट्री चेक चाहिँ अब राम्रो गर्ने भने त्यही हो सोरुममै हो, सर्भिस सेन्टरमा।
मलाई एउटा प्रब्लम चाहिँ होइन सेकेन्ड ह्यान्ड गाडीको, लाइक बाहिर सबैले सेकेन्ड ह्यान्ड गाडी किन्छ कि, लाइक ऊ अमेरिकामा बसेको सेकेन्ड ह्यान्ड गाडी छ, मेरो भाइको सेकेन्ड ह्यान्ड, म उता किने भए मैले सेकेन्ड ह्यान्ड गाडी किन्थेँ, सेकेन्ड ह्यान्ड गाडी नै किन्ने हो कि।
मेरो पनि सेकेन्ड,
तर त्यहाँ एउटा राम्रो कुरा चाहिँ युएसमा चाहिँ एउटा कारफ्याक्स भन्ने हुन्छ कि, लाइक सुनेछ त्यो बारे? सो त्यो बेसिकली चाहिँ एउटा सफ्टवेयर हो कि होइन, त्यो तिम्रो गाडीको हिस्ट्री जस्तो कि त्यो गाडी कतिचोटि ठोकेछ, त्यो गाडी कति कति लाइक टाइममा सर्भिसिङ गरेछ होइन। किनकि नेपालमा लाइक जस्तो तिमीले भन्यो नि 15,000 भन्दा कम कुरेको गाडी राम्रो भनेर होइन, तर 15,000 भन्दा कम कुरेको गाडी छ अरे तर एकचोटि पनि सर्भिसिङ गरेको छैन भने त्यो इन्जिन त झुर भयो नि होइन। अर्को एउटा सिनेरियो भन्छु है, एकदमै कम कुरेछ अरे गाडी होइन, तर 2-3 वर्ष त्यसले थन्काएर राखेको छ अरे गाडी, त्यस्तो पनि हुन्छ नि। किनकि लाइक जस्तो मेरै बाइक पनि छ नि, म बाहिर पढ्न गएँ, भाइ त्यसपछि पढ्न गयो, हामीले एक वर्ष थन्काएरै राखेको गाडी, like bike Start start once in while गर्थ्यो हामीले चाहिँ, त्यो इन्जिन नबिग्रोस् भनेर।
bike.
तर कति मान्छेले त्यो पनि गर्दैन नि। यो सबै कुराको लागि एउटा टाइपको सिस्टमै छैन नि यहाँ, होइन? सो कसरी गर्ने भयो यहाँ चाहिँ? तिमीले कसरी हेर्छौ गाडीको हेल्थ?
यहाँ चाहिँ अब त्यो अब like it all depends on us as well. अब सबैजना हामी त्यो सर्भिस सेन्टर पनि जाँदैनौँ क्या। जो सर्भिस सेन्टर जान्छ नि, उनीहरूको रेकर्ड चाहिँ हुन्छ क्या कि यो किलोमिटरमा आयो, यो सब रिपेयरहरू गर्यो।
ए, हुन्छ।
त्यो सोरुमहरू मात्रै हुन्छ क्या त्यो।
तर त्यो सोरुममा गऱ्यो भने, जस्तो फोर्डमा चाहिँ हुन्छ, किनकि लाइक मेरो गाडी फोर्ड भएन, लाइक मलाई त अरू थाहा भएन, तर फोर्डले फोन गर्छ कि दाइ, तपाईँको सर्भिसिङ गर्ने टाइम भनेर है।
होइन, हुन्डैमा नि हुन्छ। मेरो हो, हुन्डैले नि गर्छ दाइ, तपाईँको सर्भिसिङ भनेर।
तर एउटा इन्टरएक्टिभवाला चाहिँ छैन होला, हामीले पनि हेर्न मिल्ने होला कि?
त्यो अमेरिकामा चाहिँ त्यो भिन नम्बर हुन्छ नि गाडीको, भिन नम्बर तिमीले हान्ने बित्तिकै तिम्रो गाडीको हिस्ट्री आउँछ क्या,
छैन।
हो,
कहाँनिर ठोकेको थियो, के भएको थियो। तर नेपालमा त्यही भएर पनि सेकेन्ड ह्यान्ड गाडी किन्न एकदमै मलाई होइन डिबेट छ क्या, ममा डिबेट छ क्या, किनभने होइन ठोकिया पनि थाहा हुँदैन, टोटल भयो कि पनि थाहा हुँदैन होइन, अब एयरब्याग खुल्या कहिले पनि थाहा हुँदैन होइन।
डाउट लाग्छ कि?
त्यो तिमीलाई थाहा होला हजुर यो कुरामा
यसमा चाहिँ अब लाइक तर मैले यहाँ हेरेको, यहाँ मान्छेले ट्रस्टमै किन्छ क्या।
है।
ट्रस्टमै हो।
त्यही भएर सकेसम्म, लाइक नो अफेन्स, तर सकेसम्म हामी डिलरमा भन्दा पनि सेकेन्ड ह्यान्ड गाडी किन्नु भन्यो भने आफ्नो मामाको, आफ्नो लाइक कजनको होइन, नेबरको त्यस्तो किन्छ कि धेरै जसो है।
हो,
हो।
जस्तो मेरो पनि अब एकजना साथीले मलाई पोलो बेच्न आइरहेको थियो, अनि गाडी राम्रो थियो क्या।
मलाई पोलो पनि मनपर्छ यार, त्यो 1.6 वाला होइन, त्यो कडै गाडी हो है त्यो, त्यत्रो सानोमा है त्यो खास नेपाललाई पर्फेक्ट गाडी लाग्छ यार मलाई।
पोलो जिटी हो त्यो भने पावरफुल छ त्यो गाडी,
जर्मन गाडी तर हो।
कडै हो यार।
भक्सको पनि बवाल छ।
तर ब्रो, मलाई एउटा सुने अनुसार कति भयो होइन, लाइक यो चाहिँ डिजाइन फिलोसफी भन्थ्यो कि मलाई होइन, जर्मन गाडी चाहिँ बेस्ट इन the world हो अरे होइन, if you do exactly as this अरे कि। जर्मन मेकानिक्सहरूले यसो सोच्छ अरे कि 10,000 किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ भनेछ भने त्यतिमै गर्नुपर्छ कि, त्योभन्दा बढी गर्ने बित्तिकै त्यो गाडी गरेन भने चाहिँ बिग्रिन्छ अरे कि। So if you don't run the car in ideal condition, बिग्रिन्छ अरे कि। जापानिजहरूले चाहिँ गाडी यसरी बनाउँछ अरे कि 10,000मा सर्भिसिङ गर्नुपर्ने हो, तर यिनीहरूले गर्दैन, म यस्तो गाडी बनाउँछु कि 12,000सम्म पनि सर्भिसिङ गर्नु नपर्ने, तर भन्न चाहिँ 10,000मा गरौँ भन्छ कि। त्यो एउटा डिजाइन फिलोसफी डिफ्रेन्ट छ अरे कि लाइक।
जापानिज इन्जिन त खतरै हुन्छ।
त्यो तिम्रो पोलोको नि त्यो भन त।
त्यो पोलोको चाहिँ के स्टोरी थियो, जस्तो अब मेरो साथीले मलाई पोलो बेच्न आइरहेको थियो, त्यो कालो रङको थियो क्या, अनि it was good. अनि त्यसपछि म चाहिँ अब ल नेगोसिएटहरू गरेर र अब यो किन्न थालिहालौँ भनेर ठ्याक्क अर्को दिन बिहान भन्छ, ब्रो मेरो त नेबरले मेरो गाडी खतरा लगाइरहेको थियो, ताकिरहेको थियो अघिदेखि, हाम्रो बजारमा हालेको हेऱ्यो अनि लगिहाल्यो।
लगिहाल्यो। त्यो त्यही दाममा कि तिमीभन्दा बढी अफर ल,
मैले भन्दा हल्का बढी पनि अफर चाहिँ गरेछ।
मैले पनि त्यही, तिमीहरू छ नि हाम्रो बजारभन्दा कसरी फरक छौ त?
तर तिमीले त मार्जिन पनि राख्नु पऱ्यो नि किनेर।
हाम्रो चाहिँ हाम्रो बजार मार्केट प्लेस भयो नि, हाम्रो गाडी
तिमीहरूको त डिरेक्ट कम्पिटिटर त हाम्रो बजार पनि हो नि।
तर होइन नि, हाम्रो त धेरै छ हाम्रो बजारमा गाडीहरू।
ए, आफ्नै छ।
हाम्रो बजार मार्केट प्लेस भयो क्या। लाइक अब हामीले पनि पहिला वेबसाइट बनाएको थियो है, त्यो त्यस्तो चलेन, अनि अरूले पनि वेबसाइटहरू बनाएको छ क्या। तर अब हाम्रो बजारले चाहिँ एकदम मार्केट प्लेस नै बनाइदियो सबैको लागि, अनि त्यसमा सबै कम्पनीको गाडीहरू त्यहाँ राखेको हुन्छ क्या। अनि त्यो भएर हाम्रो पनि छ त्यहाँ, अनि हाम्रो पनि धेरै नै गाडी छ हाम्रो बजार।
ए, तर जस्तो म र तिमी पनि कम्पिटिटर हो नि, मेरो गाडी पनि बेच्नु पऱ्यो भने र तिमीसँग पनि 21 लाखको हुन्डे छ, भेन्यू छ, मसँग पनि 21 लाखको हुन्डे भेन्यू छ। तिमीले त्यो गाडीलाई 18 लाख रुपियाँ दिन्छौ होला, मैले चाहिँ 20 लाख रुपियाँ हाल्छु क्या, हो कि होइन? त्यो डिलरमा सधैँ त्यो कन्फ्युजन हुन्छ नि।
अन्त फरक फरक चाहिँ हुन्छ।
त्यो किन हुन्छ, त्यो के को लागि?
यो चाहिँ अब रिस्क टेकिङ एपिटाइट पनि हो। कसैले बरु यो 20मा उठाएर ल म बेच्न सक्छु भनेर पनि 21 बेच्न सक्छ क्या। कसैले होइन म 18.3 राखेर बेच्छु किनकि बेच्न गाह्रो हुन्छ भनेर, त्यो रिस्क एपिटाइट पनि हुन्छ कति।
हो,
अनि त्यो रिस्क एपिटाइट भयो, अब क्यापिटल भयो, गाडी पनि हुन्छ, त्यो धेरै फ्याक्टरहरू हुन्छ।
तर खै मलाई त लाग्छ डिलरसँग किनेको एउटा गुड थिङ चाहिँ तिमीहरूले त एकचोटि टेस्ट गरिसक्यो हुन्छ नि त। सो लाइक डिलरहरूले स्पेसली रेपुटेबल डिलर छ भने त अब फर्स्ट डिलर नै भएपछि त होइन, त्यो रेपुटेबलै भइहाल्यो। तिमीहरूले त्यो एकचोटि जुन चेकिङ गर्छ नि, हामीले एज अ इन्डिभिजुअल त्यो चेक गर्नै गाह्रो छ कि, त्यो गाडी लिएर आफ्नो मेकानिक कहाँ जानु पऱ्यो, यो चेक गर भन्नु पऱ्यो होइन। सो एकदमै ह्यासल फ्री चाहिँ हुन्छ कि डिलरसिपमा गयो भने एटलिस्ट ट्रस्ट बेसमा लाइक त्यो डिलरले ठग्दैन भनेर चाहिँ हुन्छ कि एउटा त्यो हाम्रो बजार भन्दा सिधै।
मैले त्यो नेपालमा छ नि कहिले पनि यो गाडी, अब हामी अमेरिकामा हुँदा त सधैँ चेक इन्जिन लाइट बल्छ, त्यो टायर प्रेसर कम हुन्छ होइन, अनि त्यो ब्याट्रीको लाइन बल्छ होइन। नेपालमा चाहिँ अब आफूले फर्स्ट ह्यान्ड गाडी किन्ने भयो भएर होला त्यो चेक इन्जिन लाइट बढेको पनि कहिले देखिन्न होइन, त्यो टायर प्रेसर पनि त्यस्तो चाहिँ केस कतिको हुन्छ?
त्यस्तो भइरहेको हुन्छ सेकेन्डहरू।
ए, भइरहेको हुन्छ।
अनि त्यो भएर त्यो जस्तो अब त्यो हाम्रो टेकु नदी नै छ, त्यो चाहिँ कुलेश्वर छ नि, कुलेश्वर एरियामा चाहिँ लाइक गाडी खत्रै छ क्या, एक्सेसरिजहरू पनि छ, पार्ट्सहरू पनि छ। अनि पछाडि खोलातिर लाइक सब त्यो रिपेयरहरू गर्ने पनि हुन्छ क्या।
हो, छ, छ।
अनि त्यहाँ पनि गाडी लगेर लाइक सब मान्छे चेक पनि गराएर हुन्छ, त्यहीँ चेन्जहरू गरेर हुन्छ, जो अब जाँदैन उतातिर कम सोरुमतिर।
अब 70-80 थाउजन्ड गुडेपछि मान्छे आफै सर्भिस सेन्टर जाँदैन, किनकि अब त्यहाँ अभियसली सोरुम मान्छेले खर्च पनि धेरै भन्छ। त्यो किन्ने मान्छेले पनि होइन, मैले त एकछिन चलाउन छ, बरु म कुलेश्वर लगेर हल्का बनाएर म चलाइहाल्छु भनेर भन्छ कि।
सो त्यसपछि चाहिँ हामी त्यो अफिसियल सोरुम चाहिँ जानु छोड्छ बनाउन।
प्रायः मान्छेहरू छोडिदिन्छ क्या। अब ठुलो, अब भनौँ न, जुन पार्ट्स त्यहाँ पाउँदैन कुलेश्वरमा। अनि अब कोही कोही डिपेन्ड गर्छ मान्छेहरूमा पनि। अब जस्तो अब कोही कोहीलाई होइन, म त अब महँगो भए पनि म सोरुममै जान्छु, कुलेश्वरमा त सस्तो हुन्छ नि सामानहरू, किन कुलेश्वरहरू त होलसेलहरू कहाँ कहाँ मगाएर हुन्छ, अनि उनीहरूले चाहिँ अब अफिसियल कम्पनीको मगाएर हुन्छ नि। सो त्यसरी फरक चाहिँ हुन्छ।
अनि तर ऊ पनि हुन्छ नि, लाइक यो चाहिँ यहाँ कतिको छ थाहा छैन होइन। मेरो एउटा साथीको एकदम इन्ट्रेस्टिङ कुरा होइन, ऊ लाइक मेरो एजको हो, 25-26 छ अहिले होइन। उसले तर 1980sको गाडी किनेछ कि जर्मनी होइन, मर्सिडिज चाहिँ होइन। अनि उसले भनेछ कि 80sदेखि त्यस्तो खास केही इन्भेन्सनै छैन अरे कि 1980sको मर्सिडिजमा सिट वार्मर छ भने ब्रो।
ल।
सिट वार्मर, पावर ऊ के त्यो विन्डो होइन। अनि बाहिर चाहिँ के हुँदो रहेछ भन्दा जब अब एउटा सर्भिसिङ ऊ सकिन्छ नि होइन, मर्सिडिजले अफिसियली त्यो पार्ट्स बनाउन छोड्छ होइन, तर त्यो गाडी धेरै सर्कुलेसनमा छ भने इन्डिपेन्डेन्ट स्मल कम्पनीहरूले त्यही पार्ट्स बनाउन थाल्छ अरे कि ब्रो। हो, यहाँ पनि त्यस्तो हुन्छ कि हुँदैन?
यहाँ चाहिँ अब प्रायः इम्पोर्ट नै गरेर हुन्छ। यहाँ चाहिँ अब इन्डिया र चाइनाबाट।
तर इन्डियामा हुन्छ त्यस्तो, लाइक इन्डिपेन्डेन्ट पार्ट्स बनाउँछ?
इन्डियामा चाहिँ त्यहाँ दिल्लीमा कश्मीरी गेट भन्ने एरिया छ, कश्मीरी गेट र करोलबागतिर, त्यहाँ चाहिँ कार पार्ट जस्तो पनि पाइन्छ क्या।
ए हो।
धेरै सस्तो पनि सस्तो पाउँछ लाइक यहाँ।
टेकु अन स्टेरोइड्स त्यो ठाउँ कि कस्तो?
ओ। त्यहाँ भनौँ न, लाइक अब एउटा गाडीको सामान 2 लाख, गाडीको पार्ट्सको सामान 2 लाख छ भए त्यहाँ 40,000मा पाइहाल्छ क्या।
ए।
यति डिफरेन्स छ क्या।
तर कति मान्छेले त्यो पनि गर्दो रहेछ है, गाडी आफ्नो त्यो लाइक लग्छ है इन्डिया बनाउन कि।
लग्छ नि। अनि युट्युबमा भ्लग पनि राखेको पनि छ, त्यहाँ गएर बनाएर
बनाएर लिएर आउँछ।
तर त्यो प्राइस कहिले काहीँ कम आइरहेको हुन्छ कि त्यहाँ गएर एक खाएर आउन होइन ब्रो?
ओ।
गरेछ तिमीले गएर त्यस्तो कि?
मैले चाहिँ गरेको छैन, तर साथीहरूले गरेछ क्या। साथीहरूले त्यहाँ गएर कश्मीरी गेट गयो, अब लाइक दिल्ली सस्तो पनि ठाउँ छ, उनीहरू होटलमा बस्यो, अनि गाडी वाडी बनायो, अनि लिएर आयो। अनि अराउन्ड भनौँ न, त्यसको कस्ट पनि 120 जस्तो लागेको थियो सबै गरेर। तर यहीँ उसको पार्ट्सहरू गर्दाखेरि 150 160 लाग्थ्यो क्या।
लाग्थ्यो।
अनि त्यहाँ त 2-3 दिन बस्यो भने चिल पनि गऱ्यो।
मेरो एउटा दाइले मर्सिडिज चलाउँछ कि, तर अलिकति पुरानै हो, I mean 10-12 वर्ष पुरानो हो। त्यो मर्सिडिजको त्यो चाबी खोल्ने हुन्छ नि, त्यो नै नपाएको क्या यहाँ नेपालमा। अनि जर्मनबाटै मगाउनु परेको क्या। त्यो पुरै त्यो उ नै गरेर होइन, सिस्टममै रिसेट गरेर फर्मेट गरेर त्यो चाबीको लागि नै बोलाउनु परेको क्या त्यो।
यहाँ किनकि अफिसियली त मर्सिडिज बेच्दैन होला है, यो अफिसियल डिलरहरूले?
अफिसियल चाहिँ यहाँ लाइक त्यो
मगायो भने ल्याउँछ।
तर यो
चेन्ज भइरहन्छ। पहिला चाहिँ थियो, अनि त्यहाँ चाबेलतिर पनि थियो उसको सोरुम जस्तो। अनि यहाँ पनि दरबारमा पनि एउटा घरमाथि डिस्प्लेमा राखिरहेको हुन्थ्यो नि त्यो गाडी कसरी देख्यो भने।
त्यो टेस्ला पनि राखेको थियो है।
अहिले लाइक टेस्ला अडीहरूको त छुट्टै डिलरसिप भइ नै सक्यो, ज्ञानेश्वरमा सोरुम नै ठुलो खोलेछ। मर्सिडिजको पनि अब स्योर नै भएन क्या, किनकि यिनीहरूको पहिला चाहिँ थियो, अहिले चाहिँ
बिएमडब्लुको चाहिँ छ, म स्योर
तर तिमीलाई
बिएमडब्लूको त त्यो हन्डे लाउने मान्छे नै उनीहरू।
तिनकुटीमा छ बिएमडब्लु।
लाइक यो तिमीलाई लाइक ब्रोलाई त पक्कै थाहा होला, तिमीलाई थाहा होला, तर एकदम मान्छेहरूलाई इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ यहाँ कति ब्रान्ड छ होइन नेपालमा जुन इन्डियामा छैन कि।
हो,
मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ, जस्तो डिपाल इन्डियामा छैन रहेछ कि।
इन्डियामा छैन नि।
ल।
त्यो चाहिँ एक किसिमले इन्डियाले आफ्नो मार्केट प्रोटेक्ट गरेर पनि होला, डोमेस्टिक होइन चलोस् भनेर होइन। तर लाइक त्यो चाहिँ एकदमै लाइक खै कस्तो सोच्नै गाह्रो कुरा कि, किनकि इन्डियाको त पर्चेसिङ पावर बढी छ नि त मान्छेको होइन।
हो नि। अमेरिकामा छैन, अमेरिकामा इलेक्ट्रिक गाडी टेस्ला मात्रै देखाएको छु ब्रो मैले।
बिवाइडी बल्ल बल्ल होला कि छैन युरोपमा चाहिँ बिवाइडी, एमजी एकदम चल्ने।
छैन ब्रो बिवाइडी।
एमजी चाहिँ त्यो पहिले त्यो ब्रिटिस हेरिटेज भएकोले सजिलो हुने होला कि तिनीहरूलाई। अनि बिवाइडी चल्ने होइन। अनि दिपाल सिपाल त मैले नेपालै आएर देखेँ यार, कसम भने।
मैले दिपाल नेपाल आएर देखाएँ, यो सिट्रन नेपाल आएर देखाएँ, स्याङयङ नेपाल आएर देखाएँ, यिनीहरू सबै इलेक्ट्रिक गाडी त नेपालमा मात्रै चलायो भने।
तर के छ विचार यो, लाइक मलाई चाहिँ यस्तो लाग्छ कि होइन, जुन गाडीहरू इन्डियामा छैन अनि अलिक कम चलिरहेको छ तर नेपालमा 100 पिस जति किनेर ल्याएर बेच्छ नि, त्यो किन्यो भने चाहिँ पछि पार्ट्स सार्ट्सको एकदमै झ्याउ हुन्छ है ब्रो। लाइक इन्डियाबाट मगाउन सकेन भने गर्ने के के त्यो पार्ट्सको होइन।
जस्तो अब इन्डियामा चाहिँ इभी चाइनाको छ भने त्यो बिवाइडी मात्रै हो क्या। बिवाइडी चाहिँ छ त्यहाँ, बिवाइडी वर्ल्ड वाइड नै छ, बिवाइडी बाहेक चाहिँ अरू छैन क्या।
बिवाइडी चाहिँ वर्ल्ड वाइड,
सो यहाँ अब कति कस्टमरको नि त्यो दिमागमा क्वेसन चाहिँ आइरहेको हुन्छ क्या, अब जम्मा 100वटा गाडी मगाएछ यहाँ, उसको पार्ट्स पाउँछ कि नै।
जस्तो नेटाले एकदम ब्याकल्यास खायो नि अहिले है।
बिचमा खाएको थियो। फेरि नेताको चाहिँ ब्याकल्यास यति खाएको थियो, एउटा ग्रुप नै भनेको थियो फेसबुकमा कि लाइक सपोर्ट त्यो भनौँ न
ए हो।
नेता सपोर्ट ग्रुप ए हो।
फेसबुकमा
तर नेता के बन्द भयो चाइनामा कि के हो त्यो?
होइन, त्यो I think एउटा सर्टन प्लान चाहिँ बन्द भयो, त्यसले गर्दा चाहिँ हल्का त्यो डिमान्ड सप्लाईमा चाहिँ इफेक्ट भएछ क्या। तर पछि त्यो पार्ट्सहरू चाहिँ आउनु थाल्यो।
ए
पार्ट्सहरू चाहिँ मगाउनु थाल्यो, किनकि पार्ट्सहरू इभीको चाहिँ लगभग कति सेम जस्तो नै हुन्छ। सो पार्ट्सहरू चाहिँ आउनु थाल्यो, तर यहाँ चाहिँ मान्छेहरू ग्रुप नै बनाएको थियो, अनि त्यो रेस चाहिँ गरेको थियो, तर पछि पछि यसो पार्ट्सहरू चाहिँ आउनु थाल्यो क्या।
मलाई चाहिँ त्यसले गर्दा झ्याउ भएको छ नि, फोर्डको पनि इकोस्पोर्ट डिस्कन्टिन्यू भयो नि, त्यसले गर्दा झ्याउ भइरहेछ नि हामीलाई।
भयो।
झन् यो इन्डियामा पनि सोरुम बन्द भयो, अनि त्यसले गर्दा पनि यहाँ पनि पार्ट्स चाहिँ हल्का महँगो भएको छ।
इन्डियामा बन्नै छोड्यो अरे कि फोर्ड, अब त त्यो थाइल्यान्ड मोडलहरू मात्र आउँछ अरे।
बन्न छोड्यो, फोर्ड बन्द भयो नि।
फोर्ड, त्यही त।
त्यो मैले के सोध्न लाग्थेँ यार, के अरे यो इभी गाडी, जस्तो हामीलाई नेपालमा के भन्छ भने नि, इभी गाडी त नेपालमा टेस्टिङ गराउनु लिएर आउने हो होइन, कति गाडी नेपालमा टेस्टिङ गराउनु लिएर आउने हो, जहाँ पाउने बित्तिकै किन्नु हुँदैन भनेर भन्छ नि। यो के हो यो? एकदम सबैले त्यही भन्छ नि है।
जस्तो अब मैले लास्ट इयरको त्यो एउटा डाटा पनि थियो कि गाडी जुन बिकेछ नि 100%, त्यसमा नेपाल चाहिँ सेकेन्ड नम्बरमा छ, त्यसमा 71% इभी बिकेछ क्या।
नयाँ कि त्यो पनि?
नयाँ, फर्स्ट नर्वे, सेकेन्ड नेपाल।
वे, नेपालीले चाहन्छ भने गर्छ क्या।
त्यो चाहिँ क्रेजी स्ट्याट लाग्यो क्या मलाई।
तर त्यो ट्याक्स कम भएर के ब्रो, कहाँ 290% ट्याक्स र कहाँ 60 हो कि कति छ इभीमा अहिले?
फरक फरक छ किलो वाट वाइज।
तर लाइक अन एभरेज 60।
तर जे भए पनि सोच न, त्यो एमजीको यत्रो सानो त्यो कमेट त चलिरहेछ होइन।
धेरै डिफरेन्स त्यो कमेट मलाई चाहिँ दामी लाग्छ है नेपालको गाडीलाई। म त पाटन साटन धेरै गइरहेको हुन्छु ब्रो, मलाई त्यो गल्लीहरूमा छिराउन यार मै कमेट किन्छु लागिरहेको थिएँ कि मान्छेहरूले त 6 फिट 2को केटा होइन, तैँले कमेट चढ्ने भनेर केटाहरूले ल्याग हात दिएर मैले त्यो अबोट हानेको ब्रो मिसन।
ए हो, होइन ब्रो, कमेट बवाल छ नि कमेट, अनि त्यो टाटाको टियागो हुन्छ नि, यो सानो सानो गाडीहरू चुस छिर्दिहाल्ने कि।
छिर्दिने कि ब्रो।
जसले जे भने पनि ब्रो होइन, नेपालको बाटोमा चाहिँ नि पेट्रोल डिजलको जस्तो स्कर्पियोलाई कसैले बिट हान्दैन कि।
स्कर्पियो भयो, अनि जस्तो क्रेटा।
त्यसपछि काठमाडौँ बाहिरको बाटो के।
क्रेटा, स्कर्पियो, बोलेरो, अनि त्यसपछि फर्चुनर, ब्रेजा, यस्तो गाडीहरू चाहिँ बलियो गाडी हो क्या ब्रो।
अनि ब्रेजा पनि धेरै बिक्छ।
एसयुभीहरू के होइन?
यो गाडीहरू मुस्ताङ पनि जान्छ होइन, दामी, अनि यो रिङ रोड पनि चलाउनु मिल्छ क्या। बुझ्यो नि होइन?
त्यो रिङ रोड भित्रको लागि चाहिँ त्यो टियागो सियागो त्यो माइक्रो कार त्यो राम्रो, बाहिरको लागि चाहिँ
तर मान्छेहरूसँग पैसा हुन्न नि त ब्रो। पैसा ल सपोज होइन, एकदमै लो क्लास फ्यामिलीलाई पनि गाडी चाहिएछ भने नि म इलेक्ट्रिक गाडी रिफर गर्दिनँ, बरु म सेन्ट्रो किन भनेर भन्छु।
सेकेन्ड ह्यान्डमा।
9-10 लाखमा आउँछ सेन्ट्रो होइन, पैसा छ मलाई बाहिर
सेकेन्ड ह्यान्ड 5-6 लाखमा नि पाउँछ नि आजकल पेट्रोल गाडी।
पाइन्छ, पाइन्छ, सेभ्रोलेटहरूको पुरा
गाडीको फ्यान होइन, अझै पनि म त गाडी स्कर्पियो नै भन्छु क्या। स्कर्पियो बवाल छ नि, हो नि।
महेन्द्रको बिचमा चाहिँ हल्का इनोभेसन के भयो, पछि त्यस्तै इनोभेसन आयो त, BE9 कि B6 छ नि त्यो।
हो, छ।
ब्याटमोबिल जस्तो देख्छ यार।
क्रेजी लाग्यो।
त्यो मैले अझ मैले यहाँ देखेँ होइन कि, मैले फर्स्ट टाइम गोवामा साथीको बिहामा जाँदाखेरि होइन, त्यो एकदमै फाइभ स्टार होटल थियो कि, त्यहाँ त्यो गाडी देखेँ मैले, ओए यो के हो यार, मर्सिडिज हो कि होइन, लाइक के गाडी रहेछ भनेर यस्तरी हेर्छु त महिन्द्रा कि, किनकि हाम्रो पर्सेप्सन त महिन्द्रा भनेको होइन एकदमै त्यो स्कोर्पियो टाइपको स्पोर्ट्स कार खोज्दैन नि है।
यस्तै इनोभेसन दिपालले ल्यायो नि, दिपाल ल्याम्बोर्गिनी उरुस जस्तो देख्छ नि अहिले। खतरै लाग्छ नि दिपालले पनि।
साथीहरू इन्डियाबाट यहाँ घुम्न आएर म देवदूत पढेको थियो नि, उनीहरूले भन्छ क्या, "ओ, यो त कन्छ गाडी, यो त चाइनिज टेस्ला लगेर आयो कि।"
Chinese Tesla।
Thank you bro, म तिमीले टेस्लाको कुरा ल्याइहाल्यो होइन, अनि हामी सेयर मार्केटको पनि कुरा गर्नु मन थियो होइन। सो त्यसको लागि एउटा ट्रान्जिसन क्वेसन सोध्छु है, लाइक टेस्लाको मार्केट भ्याल्यु चाहिँ अहिले 1.5 ट्रिलियन छ कि होइन, त्यो क्रेजी होइन, it's the most highest value automaker in the world होइन। टेस्लाले अटोमोबाइल्स त बनाउने हो नि at the end of the day होइन, तर लाइक यो स्ट्याट चाहिँ, तर Tesla is sells only about 1.8 million cars a year होइन। सो त्यति मात्र छ उसको होइन, त्यसको रेभेन्यू सेभेन्यू छाडिदिउँ होइन अहिले होइन। Toyota is the largest car seller in the world in terms of units. टोयोटाले चाहिँ 10 मिलियन बेच्दो रहेछ कि पर इयर होइन, तर त्यसको भ्यालुएसन चाहिँ 200 बिलियन मात्र छ होइन। अब एउटा अझै इन्ट्रेस्टिङ कुरा होइन, लाइक त्यसमा अझै थप्न लास्ट कुरा चाहिँ बिवाइडी र टेस्ला भनेको अलमोस्ट एउटै कुरा हो, अन्ली डिफरेन्स एउटा चाइनिज कम्पनी एउटा अमेरिकन जस्तो भनौँ होइन। बिवाइडीले चाहिँ वर्षमा 4.6 मिलियन युनिट्स बेच्छ कि, डबल भन्दा नि बढी अफ टेस्ला होइन, तर यसको भ्यालुएसन चाहिँ 100 बिलियन मात्र छ होइन। लाइक किन यार टेस्लाको चाहिँ यस्तो भ्यालुएसन किन यस्तो क्रेजी छ यार ब्रो?
यो चाहिँ अब त्यो युएसको सेयर मार्केटले गर्दा नै हो, किनकि त्यहाँ चाहिँ मान्छे एकदम नै त्यो पैसा लगानी गरेर आउँछ सेयरमा, सेयर प्राइस बढाउने, सेयर प्राइस घटाउने, अनि त्यसले गर्दा नै त्यो टेस्लाको चाहिँ धेरै नै इन्फ्लेट भयो क्या भ्याल्यु पनि।
तर एक किसिमको बबलै हो त्यसो भए भनेपछि।
हो भन्छु म। किनकि भनौँ न अब टेस्लाले ब्याट्री पनि युज गर्ने बिवाइडीको नै हो। सो बिवाइडीको ब्याट्री नै युज हुन्छ टेस्लामा पनि।
बिवाइडीकै हो कि, किनकि मैले सुनेको म्याक्सिमम् गाडी ब्रान्डहरूको ब्याट्री सिएटिएल हो कि के एउटा कम्पनीबाट आउँछ अरे कि, लाइक एउटा इन्डिपेन्डेन्ट एउटा कम्पनी छ अरे कि, मैले लाइक बिवाइडीले चाहिँ आफ्नै बनाउने होला होइन, तर जस्तो एमजीको चाहिँ मलाई थाहा छ कि सिएटेल भन्ने कम्पनी जस्तो कि लाइक तिमीले वान प्लस किने पनि, स्यामसङ किने पनि स्न्यापड्रागन क्वालकमले नै बनाउँछ नि त, होइन?
ए हो।
हो।
त्यो चिप्स।
तिमीले त्यो F1को कुरा गरे जस्तो भयो, रेड बुल रेसिङले होन्डाको इन्जिन युज गर्छ, त्यस्तो कुरा गरे है।
त्यस्तै त्यो ब्याट्री चाहिँ एउटैले बनाउँदो रहेछ कि। त्यस्तो हो कि त्यो मेन ब्याट्री चाहिँ बनाउने कम्पनी अर्कै छ कि एउटा।
हुनसक्छ, किन नहुनु, होइन? अब F1मा त रेड बुलको सबै रेड बुल गाडीले होन्डाको इन्जिन युज गर्छ भने, होइन, why not man, त्यो हुनसक्छ, होइन?
भएर सो
अनि मेन चाहिँ यो सेयर मार्केटको सबै गेम नै हो भनौँ न। जस्तो अब मलाई चाहिँ अब भनौँ न, म युएसको इन्भेस्टर, अनि अब एलोन मस्क त अब मान्छे खतरा नै हो, लाइक क्युआर त्यो पेपाल माफियाबाट नै हो वान अफ the person.
दामी दामी मस्क।
अनि स्पेस एक्स पनि भर्खर आइपिओ लन्च भयो।
अँ अँ
त्यसले ऊ पनि I think वर्ल्डको फर्स्ट ट्रिलियनर।
ट्रिलियनर।
फर्स्ट ट्रिलियनर।
त्यसले गर्दा नि मान्छे लाइक मान्छे investor are betting on him more than Tesla.
तर ब्रो, टेस्लाले
त्यसले गर्दा नि त्यो भोलिबाट
तर बेटिङ अन हिम भन्यो भने एट वान पोइन्ट त रियल लाइफ मार्केट डाइनामिक्स पनि हुनुपर्छ नि, किनकि अब 1 ट्रिलियन भ्यालुएसन छ अरे, होइन? लाइक टोयोटाको valuation I consider like accurate, 200 billion, 10 million गाडी सेल गरेर ठिकै छ, होइन? 1.8 मिलियन गाडी टेस्लाको बेचेबाट त्यसले इन्टु 10 टाइम्स गाडी बेच्न थाले पनि, which will take them at least 5 to 10 years, होइन? तर पनि उसको 10% पनि भ्यालुएसन भएन कि। त्यो त एकदमै क्रेजी नै ठुलो भयो कि ब्रो।
टेस्ला ब्रो यस्तो नि त, गाडीको मामलामा अमेरिकालाई कसैले पनि जित्दैन ब्रो, ढुक्कै जित्दैन ब्रो, होइन?
जित्दैन।
किनभने त्यहाँ एकदमै धेरै गाडी बिक्छ ब्रो, होइन? हाम्रो जस्तो बाइक बिक्छ नि, त्यहाँ गाडी बिक्छ, फर्स्ट कुरा। अनि आधी मान्छेले इलेक्ट्रिकमा गाडीमा टेस्ला मात्रै छ, त्यही भएर जसले इलेक्ट्रिक किन्छु भन्छ त्यसले टेस्ला बाइक अप्सनै पाउँदैन केही पनि, होइन पनि। अनि पपुलेसन पनि त्यत्रो वृद्धि छ, सोच न, त्यसरी किन्दाखेरि नै फाइदा पर्छ। त्यसमाथि तिमी न्युयोर्क स्टक एक्सचेन्जमा पनि लिस्टेड छौ, होइन? तिम्रो स्टक बिक्छ पनि, होइन? धेरै भ्यालुएसन पनि छ टेस्लाको स्टकको, होइन? त्यही भएर पनि हो।
भन्छ नि, म लग्छु, गराउँछु भनेपछि त हो पैसा।
अनि ल
मान्छेले किन्ने होइन।
अनि बिवाइडी किन किन्ने मान्छेले, होइन? बिवाइडी चाहिँदै चाहिँदैन अमेरिकामा, किनभने 15-16 हजारमा टेस्लाबाट सुरु हुन्छ, होइन? त्योभन्दा सस्तो गाडी चाहिँ कसले किन्छ र त्यहाँ, होइन?
हो। तर एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ ब्रो, अहिले चाहिँ चाइना लार्जेस्ट अटो मार्केट भइसक्यो नि, थाहा छ?
अनि
लाइक मैले यो अस्ति एकदम इन्ट्रेस्टिङ स्ट्याट छ कि चाइना चाहिँ largest car market in the world, होइन? इन्डिया चाहिँ largest two wheeler market in the world रहेछ भने।
two wheeler market भइसक्यो।
तर
त्यही भएर त्यो युएस र इन्डियाको नि त्यो ट्यारिफ वार भइरहेको थियो नि।
त्यो तिमीले भने जस्तो सेलिङ ड्रिम्स।
त्यो अनि त्यो रोयल इनफिल्ड पनि कन्ट्रोभर्सी नै भएको थियो, किनकि मजाले बेच्न पाइरहेको थिएन, किनकि इन्डियाले चाहिँ हेभी ट्यारिफ, हेभी त्यो ट्यारिफ नै लेभी गरेको छ क्या। त्यसले गर्दा कति कन्ट्रोभर्सी भयो, अनि बल्ल यिनीहरूको कुरा मिलेर अनि बल्ल त्यो ट्यारिफ कम भएको छ क्या।
तर रोयल इनफिल्ड ऊ होइन र, इन्डियनै होइन र कम्पनी?
ए।
तिमी हार्ली डेभिडसन भन्दा
म होइन त, हार्ली डेभिडसन हो, सरी।
अरे गुरु त्यहाँबाट पनि यसरी देखाएको, यसरी
म बेच्ने कसै गरौँ कि पहिला भन्दै थियो भने कनेक्ट गरौँ भइरहेको थियो कि मलाई।
म पनि
सरी, अब त्यो
होइन,
Go with the flow भयो।
हामीसँग ब्रो अहिले त्यति बजेट भएको छैन कि त्यो एउटा त्यो एक्चुअलीवाला एउटा मान्छे हुन्छ नि, त्यो जो रोकेर देखेको छ, त्यो फ्याक्ट चेकर कि हाम्रो फ्याक्ट चेकर त के हो कि फ्याक्ट चेकर ब्रो, कमेन्टमा लेख नमिलेपछि।
बाइक चाहिँ गर्छ, होइन?
तर ब्रो क्रेजी है तर।
तर यत्तिकै छोड्दै भए पनि नेपाली रिसर्च गर्थ्यो होला कि ओहो खतरै रहेछ रोयल इनफिल्ड यस्तो रहेछ।
गर्थ्यो गर्थ्यो। त्यस्तो गर होइन, कहाँबाट रहेछ रोयल इनफिल्ड? मलाई त रोयल इनफिल्ड पहिला ब्रिटिस लाग्थ्यो कि किन हो, होइन?
ब्रिटिस नै हो फ्याक्ट्री चाहिँ, अनि इन्डियाले चाहिँ किनेको त्यो कम्पनी।
ए ओके, त्यो ज्यागुआर किनेको ए होला हो।
टाटाले ल्यान्ड रोभर किने जस्तै कुरा हो क्या यो, हो?
तर मलाई पनि यसमा आउनु पर्दा होइन, लाइक इन्डियामा नेपालमा होइन, यो टु विलर्स एकदमै चल्छ नि, होइन? मलाई चाहिँ एकदम क्रेजी लाग्छ कि किन भन्दाखेरि टु विलर्स खास एकदमै अनसेफ हो कि नेपालमा, स्पेसली अहिले काठमाडौँमा चाहिँ टु विलर चलाउन एकदमै अनसेफ भइसक्यो, होइन? तर पनि टु विलर्समा चाहिँ ट्याक्स कम गरेछ, लाइक फोर विलर्समा बढी गरेछ नि। खास त गभर्मेन्टले त आफ्नो सिटिजनको सेफ्टीको लागि पनि ट्याक्स त कम त्यसमा गराउनु पर्ने होइन र? लाइक के छ यार तिमीहरूको विचार यसमा?
अब यसमा चाहिँ अब लाइक गभर्मेन्टको त्यो पनि गोल भयो नि कि सबै मान्छेले लाइक आफ्नै साधन युजहरू गरोस् भनेर पनि हो। अनि अब त्यो 2 लाखदेखि नै सुरु भयो, प्लस अब इएमआई लियो भने त अराउन्ड 70, 80, 1 लाख हालेर पुगिहाल्छ क्या। अनि अब
फर्स्ट कुरा त बाटै छैन, बाटै छैन, धेरै टाइम लगाएर के गर्ने,
बाटै छैन,
के गर्ने
होइन?
हो
ड्याङ ड्याङ 6-7 लेनको बाटो भए पो हो भन्ने,
हो।
ब्रो।
होइन?
एम्स्टरड्याममा एउटा गाडी छ कि अति कमेडी होइन, के अरे उसको हो कि रेनल्टको होइन, एकजना मात्रै बस्न मिल्छ कि, लिटरली बाइक हो होइन, तर त्यो छाता भएको बाइक के, त्यो हेर्दाखेरि बाइक जस्तै देख्छ होइन, होइन भने चारवटा व्हिल्स हुन्छ होइन, तर लाइक एकजना मात्रै बस्न मिल्छ कि, यस्तो कुल लाग्थ्यो यार।
होइन, रिक्सा हो क्या? तीन पाखीको रिक्सा।
किनकि एम्स्टरड्याममा र काठमाडौँमा सेम प्रब्लम के, हाम्रो सिटिज वर बिल्ड जब अटोमोबाइल भन्ने नै थिएन। अमेरिकाको सिटिज अटोमोबाइल बनेपछि बनेको होइन, 100 वर्ष भयो होइन।
100 वर्ष त भन्यो पहिलाको बाटो बन्यो।
अनि अमेरिकाको मेन सिटिजहरू बनेको 100 वर्ष अगाडिदेखि त हो नि। सो युरोप इन जेनरलको प्रब्लम चाहिँ उनीहरूको सिटिज चाहिँ गाडीको लागि बनेकै थिएन होइन। सो उनीहरूले चाहिँ सिटी सेन्टरमा गाडी आउनै दिन्न कि। तिमी अर्को सिटी गयो भने एम्स्टरड्यामको लाइक त्यो पेरिफेरीमा हाम्रो जस्तो, अब हाम्रो इक्जाम्पल दिने भयो भने लाइक सबले बुझ्नुलाई होइन, रिङ रोड के।
असल।
सो तिमी हेटौँडाबाट आइरहेछ भने तिमी रिङ रोडको वरिपरि एउटा ठुलो पार्किङ लट हुन्छ, तिमी त्यहाँ राख्छौ, त्यहाँबाट मेट्रो चढेर लाइक भित्र आउने कि सिटी, त्यस्तो टाइपको छ क्या बाहिरतिर चाहिँ। लन्डनमा नि सेम हो होइन, एम्स्टरड्याममा नि सेम हो,
उता पनि छ, उता त त्यहाँ क्या दिल्लीमा पनि त्यस्तै छ।
दिल्लीमा नि त्यस्तै छ। ए
दिल्ली त्यस्तो भइसक्यो अहिले।
दिल्ली चाहिँ नेक्स्ट लेभल डेभलप भइसक्यो नि, रोड पनि नेक्स्ट लेभल, मेट्रो पनि 300 स्टेसन, लाइक टु डेभलप क्या दिल्ली,
ए हो र?
300 स्टेसन, क्रेजी यार।
मेट्रो स्टेसन मात्रै।
तर ट्रेन त इन्डियाभन्दा बढी त कुनै पनि ठाउँमा छैन, कुनै पनि देशमा छैन।
छैन छैन।
सो त सोच न।
झन् दिल्ली मेट्रोमा एकचोटि बसेपछि लाग्छ कि लाइक दिल्ली चाहिँ धेरै नै डेभलप भइसक्यो।
ए हो र? जानै पर्ने भइसकेको छ।
तर कस्तो छ, सेफ्टी छ त्यहाँ? लाइक नेपालमा चाहिँ मेन पब्लिक ट्रान्सपोर्टसँग प्रब्लम चाहिँ अन टाइम छैन, अनि लाइक मान्छेले सेफ्टीको इस्यु भन्छ कि नेपालमा चाहिँ सुने।
त्यहाँ दिल्लीको पब्लिक ट्रान्सपोर्टमा चाहिँ जस्तो अब मेट्रो चाहिँ एकदम सेफ छ, त्यहाँ त सिसिटिभी क्यामेरा सबै हुन्छ। तर अब त्यही हो, अब लाइक नेपालको मान्छे दिल्ली, इन्डियामा मान्छे लाइक इन्डिया भन्दा पनि दिल्लीको मान्छे राम्रो नै छ क्या नेपाल। त्यहाँ चाहिँ के डर हुन्छ लाइक त्यहाँ मान्छेको डर चाहिँ हुन्छ क्या, लाइक मेट्रो बाहिर निस्किँदाखेरि यो सुनको चेन निकाल्यो भने, म त बलेट पनि अगाडि राखेर म जान्थेँ कलेज, पछाडि राखेर कसैले गायब गरिदियो भने के हो।
तर यो कुरामा चाहिँ मलाई लाग्छ कि होइन, यो इन्डियाको मान्छे नराम्रो नेपालको मान्छे राम्रो भएको त्यस्तो होइन कि। लाइक मलाई चाहिँ त्यो एउटा के कर्भ भन्छ नि, बेल सेप कर्भ, 90% अफ पपुलेसन चाहिँ ठिकै हुन्छ, त्यो 5% चाहिँ एकदमै राम्रो हुन्छ कि ब्रो। त्यसलाई चाहिँ ब्रो त्यो एक्जाममा टिचर छैन भने पनि नचोर्ने हुन्छ कि। अनि त्यो 5% चाहिँ सधैँ जस्तो सिचुएसन भए पनि नराम्रो काम गर्ने हुन्छ कि। दिल्लीको पपुलेसनै 30 मिलियन छ भनेपछि त्यही त, नेपाल र दिल्लीको सेम 30 मिलियनको 5% त्यो नराम्रो मान्छेहरू त अति धेरै हुन्छ नि त।
नेपाल र दिल्लीको सेम।
त्यो चाहिँ नलाग्दो भयो कि मलाई चाहिँ त्यस्तो लाग्छ है, लाइक म अलिकति नाइभ भयो कि थाहा भएन।
धेरै हुन्छ। होइन होइन, राइट कुरा त।
राइट कुरा नै हो, किनकि म नै अब दिल्ली पढ्ने साथीहरू पनि राम्रो राम्रो छ क्या, तर अब त्यो नेगेटिभ मान्छेले चाहिँ धेरै नै ओभर स्याडो दियो क्या।
त्यो 5% हेरेर हो क्या हामी न्युजमा होइन, तर त्यो 5% 30 मिलियनको कति हुन्छ भन न होइन, लाइक कति, लाइक 1 मिलियनभन्दा बढी।
कति रे?
5% अफ 30 मिलियन भनेको
1.5 मिलियन,
30, 1.5 million।
1.5 मिलियन। सो 1.5 million मान्छेहरू भनेपछि त धेरै हो नि त होइन।
धेरै हो नि।
15 लाख मान्छे।
15 लाखजना नराम्रो मान्छे जस्तो त 3 करोडमा 15 लाखजना नराम्रो छ भने त धेरै हो नि।
त्यो त होइन, त्यो क्रेजी यार ब्रो।
अनि यसो सोच्ने हो भने त होइन। तर यसो सोच्दाखेरि दिल्लीमा पनि मान्छेहरूले सेकेन्ड ह्यान्ड गाडी नै युज गर्छ।
त्यहाँ त झन् त्यो वेबसाइटहरू पनि छ नि, त्यो कार्स 24हरू, OLXहरू पनि छ।
ए तिमीहरूलाई मैले एउटा कुरा, नेपालमा छ नि, नेपालमा यो भाडाको गाडी लिने भन्छ नि,
हाम्रो बजार जस्तै हो।
रेन्ट।
जस्तो रेन्टल कार के, जस्तो अमेरिकामा एन्टरप्राइज एकदम चलेको छ होइन, यस्तो चाहिँ किन गर्दैनौ? आफ्नोबाट गर्नु मिल्दैन? जस्तो त्यो होइन, लाइसेन्स लिने होइन, अनि तिमीहरूको पनि सेफ्टीको कुरा हो होइन, गाडी के गरिदिएला के भइदिएला, नेपालमा त भरै छैन नि त होइन। अमेरिकामा भए पो क्रेडिट कार्ड राखेको हुन्छ, स्वाट्ट पैसा निकाल्न पाइन्छ होइन, नेपालमा त छैन त्यो रुल। तर किन ट्राई नगरे, दुइटा गाडीबाट भए पनि गराए हुन्थ्यो नि भन्नु खोजेको।
जस्तो यहाँ रेन्टल कम्पनीहरू छ, त्यो स्पार्क रेन्टलहरू, like they give rents to भनौँ बाहिरको मान्छेहरू आउनेहरू। तर यहाँ चाहिँ के छ, यहाँ सेफ्टी कुरा चाहिँ छ क्या, त्यो पेमेन्ट त्यही भएर यहाँ चाहिँ आजकल के गर्छ, रेन्ट दिने मान्छेहरूले चेक नै दिएर राख्छ क्या।
Open check.
ए ओपन चेक।
चेक भन्दा पनि 15 लाख गाडी दिएको छ, 16 लाख जति 15 लाख जति चेक चाहिँ राख्छ क्या उनीहरूले, हुन्छ मान्छेहरू चेक चाहिँ राख्छ ग्यारेन्टीको लागि क्या, गाडी के भयो भने त्यो बाउन्स गराउन पायो।
जस्तो पनि गाडी लिन पाइयो अमेरिका जस्तो।
यहाँ चाहिँ अब त्यो उनीहरूसँग के के छ कलेक्सन, जस्तो स्पार्क रेन्टलहरू राम्रो छ, अन्त कन्टेन्ट मर्सिडिजहरू छ, त्यसरी पनि गरेर हुन्छ रेन्टलहरू। अब त्यो बाइक रेन्टलहरू यहाँ बिल्डिङ लागि पनि दिन्छ।
वेडिङको लागि त ब्रो रोल्स रोयसै देखिरहेको थियो यार एउटा है,
होइन होला, नेपालमा रोल्स रोयस छ।
पुरानो वाला कि छ नि एउटा।
ए ए ए
अनि मैले चाहिँ एकजना विराटनगरमा मान्छे नयाँ रोल्स रोयस पनि लाउने कुरा भइरहेको थियो। रोल्स रोयस चाहिँ के छ फेरि त्यो कम्पनीमा रेजिस्टर हुनुपर्छ क्या, अनि I think he has registered यहाँ नेपालमा, विराटनगरको मान्छे हो, तर गाडी चाहिँ लागेको छैन। सो त्यस्तो न्युजै सुनेको, I'm not sure.
मान्छेहरू अति सोकिन है रोल्स रोयस ल्याउन।
सोखिन नि होइन ब्रो, गाडीको लागि त मान्छेहरू धेरैजना सोखिन छ कि। जस्तो नेपालमा सोच न, अहिले कति धेरै BMW देखिन्छ है, पहिला कहाँ देखिन्थ्यो त? अनि महँगो छ नि ब्रो BMW, X7सम्म देखिन्छ भनेको त 5-7 करोड गाडी हो यार त्यो त।
देखिन
घर आउँछ दुइटा, तिम्रो भैँसेपाटीबाट किन्यो भने दुइटा घर आउँछ।
भैँसेपाटी विनायक कोलोनीभित्रै घर आउँछ यार यार है, दुइटा त होइन, एउटा होइन, त्यहाँ पनि चार पाँच करोड।
दुइटा घर आउँछ त्यहाँ। ढुक्कै आउँछ होला।
होइन।
अनि NC 250 ल।
त्यही त।
अनि फोर्डको त्यो के अरे रेन्जर ऱ्याप्टर क्या, आम्मै, त्यो हेर न।
क्रेजी छ यो गाडीहरू।
होइन, तिमीहरूकोमा नि आउँछ त्यो?
हाम्रोमा आइरहेको हुन्छ BMW, Mercedes पनि।
पुरा हुन्छ।
हाम्रोमा चाहिँ अब लाइक हामी आफै लिने भन्दा पनि इन्भेस्टमेन्ट गाडी पनि त्यही राखेर हुन्छ। अनि if like they want to, someone wants to buy, गाडी हेऱ्यो, we act as broker भन्ने।
ए
गाडी त अब आफै हाल्न पनि मिल्यो।
ए, तर तिमीहरूको युजुअल बिजनेस मोडल चाहिँ तिमीहरूले गाडी किन्छौ अनि बेच्छौ नै हो?
हाम्रो चाहिँ मिक्स नै भनौँ न, किनेर पनि बेच्छौँ अनि एज अ ब्रोकर पनि एड गर्छौँ बायर एन्ड सेलर, किनकि गाडी धेरै आएर हुन्छ, सबैले क्यापिटल पनि हुँदैन, रिस्क पनि हुन्छ।
तर यसमा त्यो हुन्छ कि हुँदैन, लाइक लास्ट क्वेसन अनि सेयरमा जाउँ होइन, त्यो के भन्छ नि, त्यो अमेरिकामा त्यो धेरै हुन्छ नि रियल स्टेटमा, एकदमै झुर घर किन्ने अनि एकदमै राम्रो बनाएर फेरि बेच्छ नि, त्यो के भन्छ, एक्ज्याक्ट वर्ड छ कि अपसेलिङ हो कि के भन्छ कि, जस्तो तिमीले छ नि कुनै गाडी यस्तो पनि किन्छौ, लाइक त्यसको मेबी विलहरू राम्रो छैन कि
के? पार्ट्सको लागि मात्र किन्ने भन्नु खोजेँ।
होइन, अनि त्यसलाई एकदमै राम्रो बनाएर फेरि बेच्ने, त्यस्तो गर्छ कि हुँदैन?
इन्जिन चेक गर्छ, इन्जिन राम्रो छ भए अनि अरू त्यस्तो बिग्रेर भए then we can like नेगोसिएटहरू त्यो कुरामा। इन्जिन चाहिँ हामी चेक गर्छौँ, इन्जिन चाहिँ अलिक इन्जिन चाहिँ फेरि चेन्ज पनि गर्न, अब त्यो भन्छ नि इन्जिन रिप्लेस गरेको हुन्छ नि, त्यो इन्जिन रिप्लेस भन्दा पनि इन्जिन निकालेको भन्छ नि, त्यो इन्जिन निकाल्ने बित्तिकै गाडीको भ्यालु चाहिँ म सजेस्ट गर्छु अब हाम्रो भ्युवरहरूलाई पनि कि त्यो नकिन्न क्या, इन्जिन गाडी निकालेको छ गाडी।
इन्जिन चाहिँ मिलाउनु मिल्दैन यार।
के हाल्यो नि त्यो त जे भयो।
तर कसरी थाहा हुन्छ हामीलाई निकालेको छैन भने?
त्यो त स्याल्भेज टाइटल भन्छ यस्तो चाहिँ अमेरिकामा होइन, स्याल्भेज गाडी भन्छ क्या, बुझ्यौ नि?
त्यो निकाल्नु पनि राख्न चाहिँ मिल्छ क्या फेरि।
ए, मिल्दो रहेछ।
अन्त यो चाहिँ अब बेच्ने मान्छेले पनि भन्नु पऱ्यो, नत्र सोरुम पनि चेक गराउनु पऱ्यो क्या, सोरुमको मान्छेले चाहिँ फेरि हेरेर भनिदिन्छ क्या, भन्न सकिन्छ।
ए भनेर हेरेर भन्नु सकिन्छ यो इन्जिन।
त्यो मेकानिकहरू बवाल नै हुन्छ। अनि
इन्जिन फ्लस गरेको गाडी पनि नकिन् होइन, होइन त्यो इन्जिन चलाएपछि सक्यो।
त्यो
इन्जिन चलाएपछि चाहिँ अलि म त्यसो चाहिँ नकिन्न नै भन्छु।
तर जसो कुनै गाडी तिमीले किन्यो होइन, भर्खर रिसेन्टली एउटा ठाउँमा ठोकेको छ अरे, त्यो तिमीले त्यो मान्छेबाट किनेर त्यसलाई बनाएर त्यसलाई अपसेल गर्छौ कि गर्दैनौ? त्यस्तो काम चाहिँ हुन्छ कि हुँदैन?
त्यो नि अब लाइक अब गर्नु त मिल्छ, त्यो नि अब गाडी हेरेर सबै हेरेर नि अब कति प्रफिट आउन सक्छ, कति बिक्न सक्छ, कतिको दिइरहेको छ।
कहिलेकाहीँ त त्यो जोक भइरहेको हुन्छ नि, 30,000 लाग्छ बनाउन अनि बेच्ने बेला 30,000 आएन भने त्यो होइन।
अब तेज एन्ड करणले आइपिओ निकाल्ने बेला भइसक्यो।
एक्चुली
आइपिओ निकाल्ने बेला भइसक्यो भैया। बरु प्रमोटर सेयर
यो चाहिँ बिहाइन्ड the scene गर्ने कुरा भयो।
त्यो प्रमोटर सेयरहरूको कलहरू पनि आइरहेको हुन्छ नि कति बेला। लाइक होइन, लाइक तेजन गर्नु भन्दा पनि अरू ब्याङ्कहरू हुन्छ नि, आइडिया छ नि। 2-3 वर्ष पहिला फोन आयो क्या, अनि बहिनीको फोन आयो, दाइ हजुर किन्नु त प्रमोटर सेयर, ल बहिनी कति हो उसको 1 लाख सेयर, 1 लाख सेयर भन्दा नि लाइक 20-30 हजार 1 लाख सेयरहरू जति किन्यो, 10-20 rupees like around 20-25 lakh invest गरेर भन्नु।
अनि
त्यसमा फेरि मिनिमम एक्सटेन्ट ठुलो हुन्छ नि, जस्तो सेकेन्ड ह्यान्ड सेयर मार्केटमा आएपछि, sorry second hand share market भनेर सेकेन्ड ह्यान्ड सेयर मार्केट लिस्टिङ भएपछि चाहिँ 100 रुपियाँको पनि किन्नु भन्ने हुन्छ होइन।
secondary.
त्यसमा चाहिँ एउटा ठुलो रहेछ है, लाइक मलाई थाहा थिएन यार यो कुरा। लाइक त्यहाँ
प्रमोटर सेयरहरू पनि लाइक त्यो सेकेन्डरी मार्केटमा लिस्ट हुँदाखेरि चाहिँ प्रमोटर सेयर पनि कति पनि लिस्ट भइरहेको हुन्छ नि, उनीहरूको मार्केट रेट चाहिँ त्यस्तो
बढ्दैन, हाफ हुन्छ ट्याक्कै।
मान्छेलाई थाहै छैन ब्रो, जस्तो सोच न होइन, 20 वर्षको केटा छ होइन, 20 वर्षको केटाले किन मेरो सेयरको अकाउन्ट खोल्नुपर्छ के लागि?
त्यसमा त्यो भन्नु लाइक पहिला चाहिँ आइपिओ थियो, लाइक पहिला चाहिँ भ्याल्यु पनि धेरै आउँथ्यो नि क्वान्टिटीहरू, अब अहिले चाहिँ 10 किता मात्रै छ। सो 10 कितामा त्यस्तो फाइदा त हुँदैन, इफ लघु किता पऱ्यो भने छुट्टै कुरा हो, लघु किता पऱ्यो भने त 1000 हालेको 30-40 हजार नै हुन्छ। त्यो ग्याम्बल जस्तो नै हो, लिगल ग्याम्बलिङ भनौँ न। तर अब अरू सेयरहरूमा चाहिँ अब 10 किता हालेको अब पहिला चाहिँ फाइदा हुन्थ्यो, अहिले मोर लाइक एउटा इनिसियल स्टेप भनौँ न, कन्फिडेन्स बिल्ड गर्न अनि मान्छेहरूलाई पनि मार्केटमा छिरोस् भनेर हो।
तिम्रो मतलब मान्छेहरू सेयर मार्केटमा छिर्नुपर्छ।
म चाहिँ अब के भन्छु, अब इफ त्यो रिस्क टेकिङ एपिटाइटहरू छ भने, किनकि सेयर मार्केटमा लस त भइन्छ तर अर्निङ पनि भइन्छ क्या राम्रो।
रिस्क टेकिङ भन्दा पनि जस्तो मान्छेहरूले कस्तो, नेपालीको एभरेज इन्कम 25,000 रुपियाँ होला, महिनाको 25,000 रुपियाँ हो है, 25,000 कमाउने मान्छे सेयर मार्केटमा छिर्ने कि नछिर्ने?
अब त्यसमा आइपिओ मात्रै छिर्न भन्छु म चाहिँ सुरुमा, आइपिओ मात्रै।
ए हो,
आइपिओ चाहिँ एकदमै लो रिस्क हो यार अनेस्टली।
अनि आइपिओ पछि बरु
100 भन्दा त कति नै झर्ला र भन्ने हो कि कुरा,
सयभन्दा त कसरी झर्ने होइन?
किनकि आइपिओमा फर्स्टमा त सेयरको 100
मान्छेहरू आइपिओ मात्र बस्दैन क्या, फेरि सेकेन्ड छिर्दिहाल्छ क्या माथि, हल्ला हल्लामा छिर्दिने हो क्या।
त्यो भन्छ नि त्यो।
झन् एकचोटि प्रफिट हान्यो भने त अनि फेरि ओहो यो त कडै रहेछ भनेर।
तर नेपालको स्टक मार्केट चाहिँ like well develop stock market America भन्दा चाहिँ फ्लक्चुएसन धेरै छ क्या।
धेरै छ नि।
यहाँ इन्ट्राडेहरू छैन, लाइक बिहान किनेर बेलुका बेच्नेहरू। यहाँ त T+2 छ ट्रान्जेक्सनको पनि।
हो नि।
आज किनेर
2 दिन, 2 दिन पछि हो नि त।
त्यहाँ बिहान सेयर आउँछ, एकछिनमा सेयर आयो, बिकिहाल्छ। इन्डियामा छ त्यो जेरोदाहरू, ग्रोहरू। त्यो जेरोदा, त्यो निखिल कामत र नितिन कामत।
म चिन्छु।
$6-7 बिलियन नै कति कमाइसक्यो नि एप त्यो सबै उनीहरूलाई।
बाहिर त झन् ऊ पनि छ कि, लाइक तिमीले त्यो ऊ पनि गर्नु पर्दैन कि, लाइक इटोरोहरूमा यस्तो हुन्छ कि इटोरो जस्तो प्लेटफर्ममा तिमीले लेभरेजमा पनि किन्नु मिल्छ कि। नेपालमा त्यो लेभरेज चाहिँ त्यति आएको छैन है। लाइक त्यो 100 रुपियाँमा तिनीहरूले बाँकीको हालिदिन्छ, अनि तिमी 10 एक्समा सेयर्स किन्नु पाउँछ कि। त्यो चाहिँ तर ट्रेडिङको लागि मात्र हो, किन्यो, बेच्यो, अनि त्यसमा उ गर्यो। तर त्यसमा त्यो चाहिँ अलमोस्ट तिमीले विदाउट मार्केट इन्फर्मेसन गर्न थाल्यो भने चाहिँ अलमोस्ट ऊ जस्तै हुन्छ कि, ग्याम्लिङ जस्तै भयो कि, लोन लिएर ग्याम्बल गरे जस्तो हुन्छ।
अनि फन्डामेन्टल टेक्निकल एनालिसिसहरू गर्ने
तर मैले भने नि, आजकलको सेयर मार्केटमा, तर नेपालको सेयर मार्केटमा कस्तो छ म भन्न सक्दिनँ, तर अमेरिकन स्टक मार्केटमा चाहिँ ब्रो फन्डामेन्टल्स नै हराइसक्यो कि। त्यो भ्यालुएसन हेर्दाखेरि त, रेभेन्यू हेरेर त त्यो रेभेन्यूको इन्टु 10 भइरहेको हुन्छ कि भ्यालुएसन। त्यस्तो त हुँदै नआउनु पर्ने।
गेम नै भइरहेको हुन्छ क्या।
गेम नै भइरहेको, त्यो त फनी मनी नै भइसक्यो कि। त्यो हो कि होइन, होइन? लाइक नेपालको केसमा चाहिँ कस्तो छ यार? कतिको मार्केट फन्डामेन्टल्स देख्छौ तिमी?
यहाँ चाहिँ अब म चाहिँ फेरि इन्डियामा पढेको थिएँ क्या कोर्स एउटा कलेजमा हुँदाखेरि, स्टक एक्सचेन्ज गर्दा। अनि मैले फन्डामेन्टल टेक्निकल सब पढेँ क्या त्यहाँ। अनि सेकेन्ड पनि आयो 30 जनामा, खुसी भयो म त।
तिमी इन्डियामा सेकेन्ड आउनु, काठमाडौँ बसेको मान्छेले बम्बे स्टक मार्केट गऱ्यो, होइन?
त्यो एउटा कोर्स थियो, त्यसमा 30 जनामा सेकेन्ड आयो क्या म।
तिनजनामा?
30 जना, 30 जना, 30, 30 जनामा। अनि मलाई एउटा फनी स्टोरी पनि भन्छु। ठिकै त्यहाँ लाइभ ट्रेडिङ एउटा गराउँथ्यो क्या एउटा सिकाउनलाई। अनि
त्यो ऊवाला होइन, रियल मनीले होइन, त्यो रियल मनीले, ए ओके।
I thought simulator हो है। अनि रियल मनी नै थियो। अनि मैले चाहिँ अब सिमुलेटर सोचेर मैले चाहिँ के गरेँ, 40,000को सेयर किन्थेँ क्या एउटा हिरोको। अनि त्यसपछि ठ्याक्कै हल्का प्रफिट भयो, अनि मैले फेरि बेचिदिएँ भने। अनि त्यसमा अराउन्ड 3,000 प्रफिट भयो त। सबैमा त्यो सिग्नल आयो क्या, फ्ल्याग भयो कि ट्रेनिङमा कसले यो युज गर्यो भनेर। अनि मैले भने, हुन त मैले युज गरेको, तर I think प्रफिटै छ भने। अनि उनीहरूले यस्तो हेरेर 5,000 प्रफिट छ, केही भनेन फेरि। यो चाहिँ नगरे कोहीजना।
क्रेजी रहेछ यार ब्रो है।
मैले चाहिँ इन्डियामा अब गर्न पाएन नेपाली सिटिजन भएर।
त्यही त नि।
तर मैले सिकेको क्या। सिक्न चाहिँ सिक्यो, किनकि अब म दिल्लीमा, त्यो दिल्ली युनिभर्सिटीमा थियो। अनि गभर्मेन्ट कलेजमा एटेन्डेन्सको त्यस्तो प्रब्लम हुँदैन क्या। म 3 महिना यहाँ बस्छु, 3 महिना त्यहाँ जान्थ्यो। अनि त्यहाँ चाहिँ अब मम्मीले भनेको थियो कि मलाई अरू पनि केही पढ गर भनेर, सम अब कति पार्टी गर्ने, कति घुम्ने।
नेपाल, तिमीले भर्खर भन्यो नि, इन्डियाको स्टक मार्केटमा किन्न सकिँदैन किन नेपाली सिटिजन भएर, कि रुल ब्लकिङ छ र? लाइक नेपालमा चाहिँ छ होइन, हामीले बाहिर इन्भेस्ट गर्नु पाउँदैन, तर इन्डियामा नि केही रुल छ र बाहिर
त्यहाँ चाहिँ फेरि होइन, लाइक अब म फेरि कट गरिदिइहाल्छु आफूलाई। किन्न चाहिँ पाउँछ, तर आफूले त्यही इन्कम कमाउनु हुनु पऱ्यो क्या। प्यान कार्डहरू हुन्छ नि, त्यसको थ्रु गर्नु पाइन्छ, तर त्यो पनि छुट्टै प्रोसेस चाहिँ छ।
तर प्यान कार्ड त गभर्मेन्ट ट्याक्स तिरोस् भनेर न हो, होइन? त्यही
किनकि त्यो एफआईले गरेर हुन्छ नि।
सो लाइक तर बाहिरतिर हुन्छ नि, जस्तो इलन मस्कले गएर, इलन मस्कको त मेबी ब्याड आइडिया होइन, जस्तो वारेन बफेटले गएर बिवाइडीको सेयर्स किनिदिरहेको हुन्छ, त्यस्तो त्यस्तो हुन्छ नि। त्यस्तो चाहिँ हुन्छ कि हुँदैन इन्डियामा?
हुन्छ, त्यो त हुन्छ।
हुन्छ होइन? त्यो चाहिँ हुन्छ, तर त्यो चाहिँ बिग प्लेयर्सको लागि भयो, होइन?
मैले कहाँ अब मैले इन्डियामा पैसा कमाएको छैन, तर I earn 100 crore म त्यहाँ देखाउनु पर्ने, इन्डियामा लिगली एउटा करोड कमाएको छ अनि पेपर धेरै छ क्या।
अति धेरै छ।
गर्नु पनि मिल्छ, तर त्यो टाइम स्यालेरी then मलाई इन्कम देखाउनु पर्छ।
तर ब्यारियर्स बढी छ।
म पढ्ने मात्रै राम्रो गर्नु पनि मिल्दैन।
ए तर यो मेबी ब्यारियर्स हङकङहरूमा चाहिँ कम होला कि, किनकि मैले उता नेदरल्यान्ड्समा हुँदाखेरि छ नि, इटोरो स्टकबाट मैले बिवाइडीको सेयर्स किन्न मिल्थ्यो कि। लाइक त्यो त्यस्तो कस्तो
मैले अमेरिका हुँदा पनि मिल्थ्यो नि ब्रो।
सेयर मिल्छ।
जस्तो मेकडोनल्ड्सको सेयरहरू हामीले किन्थ्यौँ नि ब्रो।
तर त्यो त अमेरिकामै कम्पनी भयो नि त। मैले चाहिँ भनिरहेको छु
ए, बाहिरको,
लाइक हङकङ स्टक एक्सचेन्जको पनि सेयर्स किन्न पाइरहेको त्यस्तो क्रेजी हुन्थ्यो कि।
ए अँ,
तर नेपालमा त्यही त, लाइक यो के लाग्छ यार तिमीलाई, हामीले हाम्रो स्टक मार्केटलाई पनि बाहिरको इन्भेस्टर्सहरूलाई ओपन गराउनुपर्छ जस्तो लाग्छ कि? किनकि अहिले धेरै मान्छे एनआरएन भइसक्यो, लाइक अमेरिकन सिटिजन भइसक्यो होइन। I'm sure they also wanna invest नेपालमा, होइन? सो यो बारे के छ थट्स तिम्रो?
जस्तो एउटा त्यो फरेन इम्प्लोइमेन्टलाई आइपिओ आउने त्यो आएको थियो नि रुल, पहिला आइपिओ आउने, एलोकेट भएपछि बरु अरूलाई गर्ने भनेर। सो सेकेन्डरीमा पनि अब फुल स्केलमा पनि अब आयो भने त राम्रो हो, त्यहाँबाट इन्भेस्ट गर्ने, लिगल च्यानल थ्रु कि के भन्छ, अब उनीहरूले अब ब्याङ्क यहाँबाट लिगल अथराइज ब्याङ्कबाट ट्रान्सफर गरेर अनि ट्रान्जेक्सन गरेपछि त्यसरी गऱ्यो भने अब सेयर मार्केट चाहिँ धेरै नै बढ्छ अगाडि। लोकल इन्भेस्टर धेरै फाइदा चाहिँ हुन्छ, किनकि नेपालमा अब भनौँ न धेरै छ नि, छ, बाहिर मान्छेले इन्भेस्टहरू गर्नु सक्छ।
I think यहाँ रुल चाहिँ छ, जस्तो एनसेल जस्तो भनौँ न, ठुल्ठुलो कम्पनीमा चाहिँ अप टु 80% चाहिँ फरेन ओनरसिप हुनु मिल्छ कि नेपालमा।
इक्विटी कति हुन्छ?
49% हो, 51% नेपाली हुनुपर्छ।
हो र?
नेपालको होस् देखोस् भनेर।
ए हो र, त्यस्तो ठुलो छ र? होइन जस्तो लाग्छ। एनसेलको 51% नेपाली सेयर होल्डर हो।
51% नेपाली।
बाँकी चाहिँ बाहिरको हो।
बाहिर।
ए, त्यस्तो धेरै त।
नेपालको गभर्मेन्टले अहिलेको सेयर मार्केटलाई हेल्प गरेको छ त? बोल्दै बोल्दैन।
अलिकति घटेको त छ झन्, एभ्री डे रातो रातो हेरेर त मैले हेर्नै छोडिसक्यो।
होइन, हो, एक्चुली हो कि ब्रो, एक दिन पनि कहिले पनि होइन, न मन्त्री परिषद बैठकमा यसको बारेमा कुरा भएको छ सेयर मार्केटको बारेमा, न अर्थमन्त्रीले कुरा गरेको छ होइन, कहिले पनि यसको बारेमा कुरै आएको छैन क्या।
सेयर मार्केटमा।
त्यही भएर पनि यो मार्केट छ नि, घट्ने पनि थोरै थोरै घटिरहेछ, तर घट्नु चाहिँ घटिरहेछ क्या। त्यो छ, त्यो लिक भएको जस्तो क्या, बुझेको हो कि पानी चुइन्छ नि ट्याङ्कीबाट होइन, गइरहेछ।
अब त्यो नि फर्स्ट सेकेन्ड डे चाहिँ खत्रै बढेको थियो अनाउन्स हुँदाखेरि, तर त्यसपछि चाहिँ अब फेरि घट्दै गयो, घट्दै गयो, अनि अहिले अराउन्ड 2600 कति कति।
अङ्क 2600मा छ अहिले होइन। अलिकति 500-600 माथि जानुपर्ने मार्केट हो क्या नेपालको मार्केट।
लङ टर्म चाहिँ फेरि जान सक्छ क्या, 35 4000 पनि जानुपर्ने हो नेपालको सेयर मार्केट त। तर अब something always holds us back के, केही न केही भइरहेको हुन्छ।
खै वास्तै दिइरहेको छैन क्या।
अर्थक्वेक भइरहेको हुन्छ, कोभिड भइरहेको हुन्छ ब्रो।
होइन, खासमा यिनीहरूले वास्तै नगरेर पनि हो जस्तो लाग्छ होइन। I mean, यो त तिमीलाई नै थाहा होला, किनभने मान्छे ओ नेपालको मार्केट त हो, एनालाइसिस गर्नुपर्छ, मान्छेहरू 10-12 दिनको कोर्स लिएर आउँछ, के के पनि केही फरक पर्दैन।
यहाँ त फन्डामेन्टल टेक्निकल के काम लाग्दैन नि फन्डामेन्टल।
के काम थियो ती मान्छे पनि यी हाल्नु
भिडियो भइरहेको छ।
के हुन्छ ब्रो त्यो त अस्तिको पनि त्यस्तै थियो होइन।
हो।
पढाउनेले पनि पढाउने, पढ्नेले त झन् ध्यान दिएर कि कापी।
प्रायः त्यो पृथ्वी सडकमै छ क्या।
ब्रो, त नेपालमा अझै पनि I think होइन।
होइन ब्रो, के गर्नै पर्दैन सेयर किन्न त, फोन गरेर हुन्छ कि दुई चारजनाले आज कुन किन्ने कुन बढ्छ झ्याप्प यति
सबले हावामै बढाइदिन्छ, यो बढ्ला छ भनेर यत्तिकै किन्ने थाल्छ होइन, बढिहाल्छ नि सबले
होइन ब्रो, जेन्युनली बढ्ने पनि हुन्छ, जस्तो कि त राइट सेयर, डिभिडेन्ड दिने सेयर तल गइरहेको हुन्छ होइन। अब त्यसको चान्स अलिकति हामीले सेयर पाउने भने त ठुलो कुरा हो नि त।
जस्तो अब एनटिसी ब्लू चिप सेयर हो, एनटिसी is good share हो किन्न।
हो अनि होइन, त्यो अब भनौँ न, कुनै कुनै सेयर मार्केट सेयरहरू जस्तो 270बाट 250 आइरहेको छ, त्यसको मतलब राइट सेयर डिभिडेन्ड दिइरहेको छ, झ्यापझुप के यसै तल गइदिने कि।
जस्तो पोखरा फाइनेन्सको अब सुन्यो होला स्टोरी, 300 400देखि 1400 पुगेर फेरि तल आएको थियो, कति त्यो भएको थियो।
अनि त बढ्नै नपर्ने कुरा कसरी बढायो कसरी
त्यो चाहिँ अलिक पम्प एन्ड डम्प भन्छ नि।
हो।
ए हो, ए
अनि मान्छे लाग्ने होइन, सट्टै घटाइदिने क्या एकछिन।
त्यो बाहिरतिर चाहिँ एकदमै स्ट्रङ रुल्स बनाइसक्यो नि त, यस्तो नहोस् भनेर होइन, तर पनि भइरहेको हुन्छ, बाहिर पनि भइरहेको हुन्छ। लाइक स्पेस एक्सको होइन, लाइक 6-7वटा रुल्स चेन्ज गरेछ अरे कि लाइक।
त्यो।
अनि मैले I think युएसको एउटा न्युज सुनेको थियो, कति त गभर्मेन्ट जुन हुन्छ नि, यो एटर्नीहरू, सेनेटरहरू, उनीहरूसँग कति फ्यामिली मेम्बरसँग कति किता राखेको हुँदो रहेछ सेयर।
हो, त्यो Nancy Pelosi one of the best stock traders in the world भन्छ, सबै ग्रिन हुन्छ ब्रो।
त्यो त सबभन्दा
मिसाइल किन्न अगाडि रेथियोनको सेयर किन्छ उसले, गर्ने नै त्यही हो।
सबभन्दा होइन, कमेडी कुरा के हो भने नि, राताराति मैले ट्रम्प कोइन सुनेको थिएँ होला नि।
ट्रम्प कोइन यार, त्यो के थियो त्यो नै खोल्यो।
हामी राति सुत्दा थाहा छैन, भोलिपल्ट त बाबाले फोन गरेर ओइ ट्रम्प कोइन किनिस् रे, कहिले त सेयर मार्केटमा भन्ने मान्छेले।
फेरि ऱ्यान्डम ऱ्यान्डम कुरा हुन्छ नि, त्यो मिम कोइनहरू के, एउटा इरान ओइल कोइन भनेर थियो कि डज कोइन जे, ए डज कोइन त वाइल्ड। त्यो मान्छेले थाहा छ जसले डोज कोइन बनायो नि, त्यसले चाहिँ आफ्नो सब सेयर्स बेचेर हन्डा अकर्ड किन्यो अरे कि ब्रो। त्यसले चाहिँ गाडी किन्यो हो, सेकेन्ड ह्यान्ड गाडी किन्यो कि त्यसले।
ट्रम्प कोइनले कति स्टुडेन्टलाई फसाएको छ क्या ब्रो।
वाइल्ड ब्रो। तर त्यति बेला चाहिँ ब्रो फर्स्टमा रिलिज हुँदा चाहिँ ब्रो मान्छेले पैसा कमायो ब्रो, ट्रम्प कोइनले जेनेरेसनल विन थियो त्यो।
कमायो, तर के सोच्यो भने हो ट्रम्पको हो, यस्तो छ शासन छ भनेर झ्यापझुप किन्थ्यो क्या, होइन क्या त्यो कोइन।
मेरो एउटा साथी मिलियनर भएको भने त्यो तेजोस भन्ने किनेर के कसरी भन्न, तेजोस उसले 1-2 वर्ष अगाडि किनेर छ, F1को टिमलाई तेजोसले स्पोन्सर गर्छ, त्यसपछि त ब्यामै गयो कि त्यो माक्स भर्स्टापेनवालै हो क्या अरे त्यो तेजोस भन्ने।
गरिदियो हो।
अनि त्यसपछि सब
तेजस भन्ने त्यो गाडीको अगाडि टिजेडओएस लिएर आएर हुन्छ नि।
तेजोस त्यो चाहिँ इथेरियम जस्तो टाइपको रहेछ कि सेम होइन।
हो, इथेरियम र बिटकोइन त ब्रो तिनीहरूलाई त भिडान्न गाह्रो छ।
बिटकोइन त नेक्स्ट लेभल नै भइसक्यो।
बिटकोइन नेक्स्ट लेभल भइसक्यो
नेपालमा नि यो लिगल चाहिँ भए राम्रो हुन्थ्यो क्रिप्टो करेन्सी।
होइन।
के लाग्छ ब्रो, चाइनाले फेरि ब्यान गरिदियो नि, चाइनाले त यो सब ऊ हो भनेर कि त्यो फनी मनी भन्छ नि, मोनोपोली मनी मनी भनेर ब्यान गरिदियो।
त चाइनाले चाहिँ पहिल्यै इन्ट्रोड्युस गरेछ कि चाइना चाहिँ अब बाहिरको चाहिँ ब्यान नै गर्छ क्या सबै।
आफ्नो आफ्नो त्यो क्रिप्टो के
चाइना त आफ्नै संसारमा छ यार केटाहरू, गुगल छैन, विच्याट छ, वाट्सएप छ होइन।
चाइना वर्ल्डकै सबभन्दा बढी ठुलो बिटकोइन माइनर थियो कि तिनीहरू पहिला, यति पैसा कमाइरहेको थियो नि तिनीहरूले, तर पनि ब्यान हान्थ्यो कि अति अचम्म।
मलाई यो चाहिँ नेपालको एकदमै ठुलो स्कोप लाग्छ यार ब्रो, लाइक के अरे ऊ गर्न के माइनिङ के है हाम्रो चाहिँ, किनकि भुटानले यस्तो धेरै माइन गर्छ कि आज
इलेक्ट्रिसिटी पनि छ माइन गर्ने, हाइड्रो पनि छ।
अहिले वेस्ट गइरहेको छ कि कति मन्थ्समा होइन, लाइक हाइड्रोहरूलाई 50% क्यापेसिटीमा रन गर्न लागिरहेको छ अरे कि अहिले। हो, त्यो उ गरेर होइन, त्यो भुटानले चाहिँ क्रिप्टो माइन गरेर बेचेर यत्रो कमाइसक्यो यार ब्रो, भुटान क्रेजी भइरहेछ।
भुटान त जान पनि दिँदैन नि ब्रो, धेरै गाह्रो छ नि ब्रो भुटान जान त।
हामीलाई जस्तो हामीलाई जानु पऱ्यो भने अराउन्ड 25,000 पर्यो।
एकदम गाह्रो छ नि ब्रो भुटान, सिङ्गापुर जस्तो देश जान त अहिले त।
इन्सेन है। होइन, सिङ्गापुर चाहिँ भुटान चाहिँ अति नै गाह्रो छ।
भुटान त गाह्रो छ नि एकदम।
त्यसो ब्रो, मेरो एउटा क्वेसन थियो होइन, लाइक नेपाल स्टक मार्केटमा चाहिँ मेन चल्ने स्टक्स भनेको हाइड्रो, ब्याङ्किङ होइन, अनि यो इन्सुरेन्सको कम्पनीहरूको मेन चल्छ नि होइन। यसमा बिस्तारै बिस्तारै लाइक के लाग्छ तिमीलाई, डाइभर्सिफाई हुनुपर्छ कि लाइक के थाहा सेकेन्ड ह्यान्ड कारवारवाला पनि गर्नु पर्ने क्या आइपिओ होइन, के छ विचार यसमा?
जस्तो अहिले लाइक अब I think हाम्रो हाइएस्ट भ्याल्यु सेयर उसको छ नि युनिलिभरको, अराउन्ड 70-80 केमा छ। अनि त्यसपछि अब एनटिसीहरू त भइ नै हाल्यो। अहिले चाहिँ कतिवटा पेन्ट कम्पनीहरू पनि आइरहेको छ नि, त्यसोहरू आइपिओहरू पेन्ट भयो, अनि कुनै चाहिँ एग्रो फार्महरू,
एग्रो फार्म, चिरागको एग्रो फार्म छ नि, तिनीहरूले पनि 1500 पुऱ्याएर अहिले 700 कि 800मा झरेछ कि।
त्यो
लाइक अरू फ्याक्ट्री पनि आइरहेछ क्या आइपिओहरू, किन उनीहरूले पनि बुझिरहेछ कि पब्लिकमा लग्यो भने पनि
मन पराउँछ मान्छेले, हो हो।
लकडाउन पनि चल्छ भोलि पनि पब्लिकको त पुरै त्यो हुन्छ नि।
कति केसमा ऊ हुन्छ यार त्यस्तो, लाइक त्यो पम्प एन्ड डम्प चाहिँ कतिले गर्छ, कतिले चाहिँ जेन्युनली नै सेयर लिस्टिङ गराउनु खोज्यो, के हो यार, के लाग्छ त्यसमा?
आफ्नो कम्पनीको
कम्पनीको हजुर।
त्यो चाहिँ अब कुनै कुनै सिचुएसन त्यस्तो भइ नै हाल्छ कि मार्केट नै अब भनौँ न पम्प एन्ड डम्पको लागि नै भनेर, तर इन जेनरल चाहिँ प्रायः आफ्नो कम्पनीको लागि नै गरेर आउँछ क्या, किन आफ्नो कम्पनी अनि त्यो गर्न त्यो हुन्छ नि।
गरेको। तर एक्चुली लाइक मोस्ट भ्युजलाई नथाहा होला, तर प्राइभेट कम्पनी र once you go public IPO गरेपछि एकदमै स्ट्रिन्जेन्ट रुल्स हुन्छ अरे है, लाइक एकदमै लाइक
धेरै गाइडलाइन फलो गर्नुपर्छ, त्यो एउटा पुरै डकुमेन्ट नै हुन्छ, फलो गर्नु पऱ्यो, यो हुनु पऱ्यो, यति सेयर बाँड्न पऱ्यो, यति सेयर हुन्छ।
त्यही भएर कति मान्छेले गर्न चाहँदैन।
त्यो लक इन पिरियड पनि हुन्छ कि आफ्नो सेयर कति टाइमसम्म
अनि आफ्नो आफ्नो जस्तो हुँदैन नि त फेरि होइन,
मेरो मामालाई राख्छु भन्ने राख्नु पाइँदैन।
आइपिओमा गइसकेपछि त आफ्नो जस्तो हुँदैन नि त, त्यही भएर पनि
एजिएम नै हुन्छ। एजिएम जस्तो अब 10 किताब भए पनि एजिएमको मेसेज आउँछ कि होटलमा एजिएम चाहिँ आइदियो भनेर।
ढुक्क हो।
तर यो कुरामा चाहिँ छ नि, त्यो लक इन पिरियड छ नि, अहिले चाहिँ राम्रो भयो। त्यो लक इन पिरियडले धेरै राम्रो गर्यो कि पहिला त मान्छेले यत्तिकै आइपिओ गरिदिरहेको थियो, आफ्नो सब बेचिदिने चलिदिने होइन। त्यो लक इन पिरियड चाहिँ एकदम ठिक हो यार। अहिले त्यही भएर धेरै होटेलहरू अहिले आइपिओ भइरहेछ नि, यो लक इन पिरियड भएपछि उनीहरूलाई अब गाह्रो हुन्छ। पहिला त यत्तिकै गरिदिरहेको थियो।
पहिला त त्यो एउटा हाम्रो कस्मिक गेट पनि थियो पहिला नेपालमा, त्यसको नि मार्केटमा थियो क्या। अनि त्यो प्लेन पनि थियो, तर प्लेन बन्द भयो फेरि, त्यो त्यस्तो रिस्क पनि छ क्या फेरि नेपालको सेयर मार्केट।
प्लेनै बन्द थियो नेपालमा,
प्लेन बन्द भयो त्यो, अनि कम्पनी बन्द बन्द।
बन्द भयो भने कहाँ बन्द थियो?
ए म त नेपालमा प्लेन बनाउनु थाल्यो कि
सबमरिन, सी, प्लेन सबै अघि माइनिङ गर्छ भन्थे एकचोटि होइन,
क्रिप्टो माइनिङ गर्नु पर्यो भन्नु।
के के भयो, के के भयो
क्रिप्टो माइनिङ साँच्ची भन्दा त्यति गाह्रो छैन कि ब्रो, त्यो प्रोसेसर किन्ने मात्र हो।
ओ एउटा लार्ज सिपियु चाहियो, अनि हाम्रो भनौँ न धेरै चाहियो भने।
भन्दा केटाहरूले भनिदिइहाल्यो, नत्र म त बेलुका र साबुन लिएर हिँड, भोलि म गराउँछु माइनिङ क्रिप्टोको।
2008मा तिमी सुरु भयो भए तिमीले म्याकबुक प्रोले तिमीले बिटकोइन माइनिङ गर्न सक्थ्यौ भने त्यति बेला, साँच्ची भने सुरुमा
एउटा स्टोरी छ क्या, मेरो स्कुलमा साथी थियो कि डिएबीमै, अनि ऊ चाहिँ पहिलादेखि नै एकदम थियो क्या स्मार्ट क्या, एकदम नै धेरै सोच्ने। उसले चाहिँ हामीलाई भन्थ्यो 2010मा, अनि अब अलि हिन्दीमा कुरा गर्थ्यो उसले यहीँ डिएबीमा हुँदाखेरि, ब्रो अभी बिटकोइन एक आ रहा है, डिजिटल बिटकोइन खरीद ले, मैं तो दो रखा हुआ मेरे पास, तुम लोग भी खरीद लो।
दो रखा है, 2 करोड कहाँ छ त्यो केटा?
त्यो कहाँ छ अहिले?
I think उता युरोपमै बस्छ
बेच्यो होला त्यसले ब्रो।
त्यसलाई भुत
त्यो, अहिले उता बेल्जियममा बिहा गरेर गइसक्यो, बेल्जियममा राम्रो काम पनि गरिरहेको छ, अनि यहाँ पनि दरबार राम्रो छ।
ए अब बिटै गयो नि दुइटा नि त, थोरै भएको लड्ने
हामीलाई भन्थ्यो, हामीलाई भन्थ्यो भैया ये कैसे बोलता रहता है, कुछ भी सही बोल रहा था ये तो।
बन्दा सही भयो अहिले। ठिक छ, त्यस्तै हो ब्रो, नेपालको सेयर मार्केट जति कुरा गरे पनि होइन, तारिफ जति गरे पनि सकिँदैन।
ब्रो सही हो ब्रो।
नेपालको सेयर मार्केट त्यस्तो छ, कोहीले घर बनाउँछ होइन, कोहीले घरमा रेन्ट पनि दिन सक्दैन,
घर बेचिदिन्छ।
कोहीले बेचिदिन्छ होइन।
सही हो ब्रो।
त्यसपछि अब गाडीको बिजनेस फलोस् फुलोस् होइन, सधैँ दसैँ आओस् क्या गाडीको बिजनेसमा त।
अरू भन्दा सर एकचोटि लास्टमा भ्युवर्सहरूलाई कसैलाई सेकेन्ड ह्यान्ड गाडी किन्नु मन छ भने प्लिज तेज एन्ड जानुहोस्।
करण। खास तेज करण रहेछ, तर तेज एन्ड करण।
जानुहोस्, होइन?
होइन।
मिलन मार्ग, टेकु, काठमाडौँ।
के छ कि यो आयो भने त्यो केही डिस्काउन्ट दिने केही भन्दैन यार ब्रो, तिमी 5000 घटाइदिन्छु भनेर।
अब हाम्रो रेफर कोड युज गर्नु, लाइक अब त्यहाँ गएर मलाई फोन गर्नु, नत्र अक्षयको साथी हो भन्नु, अनि हजुरलाई राम्रो डिस्काउन्ट पाउँछ।
5000 ल।
फर्केर आएको, फर्केर पोडकास्ट हेरेर आएको भने 5000।
अनि फर्केर भयो भने 10,000।
दियो, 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 एक लाख।
ल।